हामीले मिक्लाजुङ गाउँपालिकाका उपाध्यक्षज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। त्यसै गरी प्रमुख प्रशासकीयज्यू लगायत प्रबुद्ध वर्गहरूलाई हामीले अतिथिका रूपमा निमन्त्रणा गरेका हौँ। कार्य व्यस्तताको कारणले हुनसक्छ, प्रतिकूल मौसमको कारणले पनि हुनसक्छ, उहाँहरूको उपस्थित अहिलेसम्म भइसकेको छैन। सायद उहाँहरू फेरि उपस्थित हुनुभयो भने उहाँहरूलाई हामी ससम्मान चाहिँ आसन ग्रहण गराउनेछौँ। यो आसन ग्रहणको क्रमलाई यसरी जोड्दै अब भने फेरि आसन ग्रहणकै क्रममा, अतिथि आसन ग्रहणको क्रममा मिक्लाजुङ जस्तो एउटा गाउँमा रहेर राष्ट्रको सेवा गीत सङ्गीतको तर्फबाट, गीत सङ्गीतको माध्यमबाट राष्ट्रलाई सेवा गरिरहनुहुने मिक्लाजुङका धुरन्धर व्यक्ति विशाल राईज्यूलाई पनि आजको कार्यक्रममा अतिथि आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा कवि आचार्य प्रभाज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अतिथि आसन ग्रहणका लागि दिदी आचार्य प्रभाज्यूलाई मञ्चमा बोलाउँछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सुन्दर कुरूप, साहित्यकार सुन्दर कुरूपज्यूलाई पनि म मञ्चमा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मञ्चमा अतिथि आसन ग्रहणकै लागि दिवस बलिभद्र कोइरालाज्यूलाई पनि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। र यसै गरी अतिथि आसन ग्रहणकै क्रममा कवि हेमन यात्री, मिक्लाजुङका कवि हेमन यात्रीज्यूलाई पनि मञ्चमा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रिडर्स नेपालका सचिव गोपाल नेपाली उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा, सरी, यथास्थानमा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दलित नागरिक समाज मिक्लाजुङका तर्फबाट अध्यक्ष प्रदीप परियार उपस्थित हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दिपज्योति युवा क्लबको तर्फबाट कोही प्रतिनिधि उपस्थित हुनुहुन्छ भने म उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मिक्लाजुङ मिडिया प्रणालीका अध्यक्ष सन्तोष गौतमज्यूलाई मैले देखिरहेको छु, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्यप्रेमी स्रष्टाज्यूहरूलाई म एकमुष्ट हार्दिक स्वागत गर्दछु। र हामीले एउटा राम्रो कामको शुभारम्भ गऱ्यौँ भन्ने मलाई गौरव लाग्छ। हामीले विविध चरणहरू पार गर्दै संस्था दर्ता थिएन, संस्थालाई दर्ता गरियो र विविध चरणहरू पार गर्दै संस्थालाई एउटा वैधानिक रूप दिएर 69 सालमा हाम्रो यो मिक्लाजुङ 69 साल पुस 7 गते होला जस्तो लाग्छ, त्यो बेलाको कार्य समितिको अध्यक्षमा गगन लिम्बू, सचिवमा म लगायतका हाम्रा 11 जना कार्य समितिले एउटा महत्त्वपूर्ण कार्यको शुभारम्भ गऱ्यौँ भन्ने मलाई लाग्छ। हामी मेक्लाजुङलाई सामूहिक रूपमा बोलेर एउटा मेक्लाजुङका समस्याहरूलाई थाती राखेर मेक्लाजुङका समस्याहरूप्रति सम्बोधन गर्ने खालका कुराहरू समेटेर हामीले मिक्लाजुङ साहित्य दर्पण नामक कृति प्रकाशन को आज लोकार्पण गर्न लागिरहेका छौँ। यस कार्यमा हामीलाई धेरै चुनौती पनि, अप्ठ्याराहरू पनि सिर्जना भए। हामीले धेरै कार्य समिति लगायतका विशेष गरेर अध्यक्ष गगन लिम्बू लगायत सचिव म, हामीले धेरै परिश्रम, धेरै कठिनाइका साथ यो कार्यक्रमलाई अगाडि बढायौँ। कृष्ण उदासीको जति पनि प्रशंसा गर्दा पनि उहाँको प्रशंसनीय हुनुहुन्छ। उहाँले हामीलाई धेरै कुरा सरसहयोग गर्नु भएको छ। आर्थिक, सामाजिक, शैक्षिक विभिन्न कुरामा हामीले आर्थिक कुराहरू अप्ठ्यारो पर्ने, हामीले विभिन्न ठाउँमा जानुपर्ने, आफ्नै खर्च लगाएर हिँड्नुपर्ने, यस्ता समस्याहरूलाई समाधान गर्दै हामीले एउटा महान कार्यको शुभारम्भ गरेका छौँ। हामीलाई गाउँपालिकाले एउटा महत्त्वपूर्ण योजनाको निम्ति उहाँहरूले पनि सल्लाह दिनुभयो। यहाँ गाउँपालिकाको अध्यक्ष नै आज प्रमुख अतिथि हुनुहुन्छ, उहाँले दिनुहोस्, गाउँपालिकाले त्यसमा हामीलाई तपाईँहरूलाई सपोर्ट गर्छ, तपाईँहरूको कार्य सराहनीय छ, हामी सहयोग गर्छौँ भनेर हामीलाई पटक पटक भनिरहनु भएको छ। त्यसतर्फ पनि हामी अब संस्थालाई अलिकति मजबुत बनाउन एउटा संस्थाको डेरा के अरे कार्यालय चाहिँ खोजेर अगाडि बढ्ने सिलसिलामा छौँ। र
हाम्रो सधैँको कार्यक्रमको फर्म्याटभन्दा आजको फर्म्याट अलिकति फरक परे जस्तो हामीलाई महसुस भइरहेको छ र हाम्रो आजको कार्यक्रम चाहिँ सधैँको साहित्यिक कार्यक्रमभन्दा अलिकति फरक फर्म्याटको पनि छ, फरक ढाँचाको पनि छ। त्यसो हुँदाखेरि हामीलाई अलिकति अड फिल भएको पनि हुनसक्छ। हामीसँग धेरै चाहिँ आगन्तुकहरू, अतिथिहरू आउँदै हुनुहुन्छ, आइरहनु भएको छ। त्यसो हुँदाखेरि यो अलिकति गन्थन मन्थन जस्तो भयो र कार्यक्रमको फर्म्याट पनि कति कति अलिकति तलमाथि भएको जस्तो मलाई पनि महसुस भइरहेको छ। अब हामीले अलिकति फर्म्याट तलमाथि भए पनि कार्यक्रमका तत्त्वहरूलाई चाहिँ नमेटौँ भन्ने आशयका साथ अबको कार्यक्रमलाई चाहिँ हामीले राष्ट्रगानमा सरिक हुनेछौँ र राष्ट्रको सम्मानका लागि हामी राष्ट्रगान गाउनेछौँ र राष्ट्रगान पश्चात हामी अगाडि बढ्नेछौँ। अब भने यो कार्यक्रमलाई समुद्घाटन गर्ने सेड्युल रहेको छ, सो कार्यक्रम रहेको छ। मौसम प्रतिकूल बनिरहेको छ, तथापि हामी कार्यक्रमलाई यथाशक्य अगाडि बढाउनेछौँ। अबको पालोमा प्रमुख अतिथिज्यूको बाहुल्यबाट आजको कार्यक्रमलाई मैनबत्ती प्रज्वलन गरेर समुद्घाटन गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू र हामी सम्पूर्णले प्रमुख अतिथिज्यूलाई ज्यूको बाहुल्यबाट आजको कार्यक्रम समुद्घाटन भइरहेको छ। यहाँहरू सम्पूर्ण अतिथिज्यूहरू, साहित्यकार, रचनाकार, आजको मुख्य कार्यक्रम मिक्लाजुङ साहित्य समाज र मिक्लाजुङ साहित्य समाजलाई विश्वास गरेर हामीलाई सहयोग गर्ने सम्पूर्ण सर्जकहरूको कलमलाई समेटेर, सम्पूर्ण सर्जकहरूको सृजनालाई समेटेर जुन हामीले एउटा कोसेली यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ, मिक्लाजुङ साहित्य दर्पण नामको पुस्तक, यो चाहिँ सामूहिक प्रयासबाट उत्पादन भएको एउटा सृजनाको चाहिँ विमोचनको समय भएको छ। म मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष बबी कुमार राई, आजका हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण साहित्यकार महानुभावहरूको सहभागितामा आजको यो पुस्तक विमोचनका लागि म यहाँहरू सबैजना समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। मिक्लाजुङको इतिहासमा यसरी एउटा पुस्तक प्रकाशन भएको, लगभग लगभग हामीले पत्र पत्रिकादेखि बाहेक पुस्तकको रूपमा प्रकाशन भएको हामीले यो पहिलो र ऐतिहासिक क्षण मानेका छौँ। यो ऐतिहासिक क्षणलाई सौहार्दपूर्ण बनाउनको लागि, सफल बनाउनको लागि यहाँहरू सबैजनाको अहोरात्र खटाइ छ, भूमिका छ, यहाँहरू सबैजनाको साथ सहयोग हौसला छ र यो हौसला साथ सहयोगका लागि हजुरहरू सबै समक्ष हामी हार्दिक कृतज्ञ छौँ। हामी साहित्यका केही मिठासपनहरू हामी अवश्य श्रवण गर्नेछौँ। यहाँहरूका सृजनाहरू, साहित्यकार सर्जकहरूका सृजनाहरू हामी अवश्य सुन्नेछौँ। हामी त्यस पछाडि केही भनाइहरू, केही महत्त्वपूर्ण मन्तव्यहरू पनि हामी श्रवण गर्नेछौँ। हामी सम्मानपत्रमा लेखिएका शब्दहरू वाचन गरिदिनका लागि म मिक्लाजुङ साहित्य समाजका सदस्य दिलीप कुमार निरौला सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दैछु।
मिक्लाजुङ गापा दर्ता नम्बर 2, यो मिक्लाजुङ साहित्य समाज चाहिँ 2 नम्बरमा दर्ता भएको छ मिक्लाजुङ गाउँपालिकामा। सिर्जनासँगको सहयात्रा मिक्लाजुङ साहित्य समाज मधुमल्ला मोरङ सम्मानपत्र। श्री योगेन्द्र श्रेष्ठ दिङले काइलाज्यू, मिक्लाजुङ 7 मधुमल्ला मोरङ। साहित्य सिर्जना र सर्जकका बारेमा सोचिरहने व्यवसायी तथा सामाजिक व्यक्तित्व तपाईँले साहित्यको श्रीवृद्धिका लागि तन मन वचन र कर्मले गर्नुभएको योगदानबाट हामी अत्यन्तै प्रभावित भएका छौँ। तपाईँको साहित्यप्रतिको यो समर्पण धेरैका लागि उदाहरण र प्रेरणा भएको छ। तपाईँले सर्जकहरूलाई पनि सिर्जना कर्ममा लागिरहन प्रेरित गरिरहनु भएको छ। फरक विधामा क्रियाशील भए पनि नेपाली साहित्यका लागि यसरी प्रेरणादायी भूमिका निर्वाह गरिरहनुभएका तपाईँ श्री योगेन्द्र श्रेष्ठ दिङले काइलाज्यूलाई मिक्लाजुङ साहित्य दर्पण विमोचन समारोहमा यो सम्मान पत्र समर्पण गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। पुनश्च तपाईँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। इन्द्रप्रसाद घिमिरे सचिव, प्रमुख आतिथ्य बबी कुमार राई, अध्यक्ष गगन योक्पाङ्देन। दिनाङ्क 2081 असार 8 शनिबार।
हामीलाई आवश्यक छ, यहाँले बजाइदिइरहनु भएको छ। हार्दिक सम्मान छ आदरणीय दाईलाई। उहाँले यो मिक्लाजुङ साहित्य समाजलाई यो जसरी साथ सहयोग र हौसला प्रदान गरिरहनु भएको छ, माया दिइरहनु भएको छ, त्यसका लागि हामी सधैँ कृतज्ञ रहनेछौँ। धन्यवाद। अब यस पछाडि हाम्रो कार्यक्रममा मिक्लाजुङ वडा नम्बर 9 का वडाध्यक्ष सेमन्तराज दाहाल उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मिक्लाजुङ मैथिली सेवा समाजका प्रतिनिधि उपस्थित हुनुहुन्छ भन्ने मैले खबर प्राप्त गरेको छु। उहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कविता वाचनका लागि विवश बलिभद्र कोइरालाज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको मिक्लाजुङ साहित्य दर्पण पुस्तकको विमोचन समारोहका अध्यक्ष गगन योक्पाङ्देनज्यू, त्यसै गरी प्रमुख अतिथि मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष बबिन सरलाई धेरै धेरै सम्झेको छु। मिक्लाजुङसँग साह्रै नजिकमा जोडिएको चुलाचुली गाउँपालिकाको भएको हुनाले यो मिक्लाजुङले यति सुन्दर कृति दिइरहँदा आफूलाई पनि लोभ लागेको छ। यति राम्रो काम गर्नुहुने मिक्लाजुङ साहित्य समाजका सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। एउटा कविता सुनाउँछु आज तपाईँलाई। मैले तपाईँलाई सुनाउन लागिरहेको कविताको शीर्षक हो बालाई लागेको थियो। बालाई लागेको थियो, बालाई लागेको थियो छोरो जन्मेपछि संसार जितिन्छ, दुनियाँ जितिन्छ, छोरी जन्मेपछि संसार उजेलिन्छ, दुनियाँ उजेलो हुन्छ। मैले एक छाक काटेर यिनलाई शिक्षा दिन सके भने एक दिन कसो ननागौँला यो नाथे दुःखको धुम्की। दिनदिनै छोरो हुर्कियो, छोरी हुर्की, दिनदिनै छोरो हुर्कियो, छोरी हुर्की, मकिँदै आएको त घरको धुरी न थियो, निधारको पसिना र पाखुराको नाथे बल न थियो। आशाहरू रित्तिएका थिएनन्, नानीका आँखाका सपना जस्तै सपनाहरूका तकमा रित्तिएका थिएनन्, मिहिनेतका तकमाहरू रित्तिएका थिएनन्। रित्तिएको त नाथे आफ्नो अलिकति बैस र अलिकति उमेर न थियो। बालाई लागेको थियो, बालाई लागेको थियो नानीहरूलाई अक्षर छिचोल्न, साँझ फर्केर आफ्नै घर आइपुग्ने गोरेटो पहिलाउन मात्रै गाह्रो हो। बालाई लागेको थियो नानीहरूलाई अक्षर छिचोल्न, बाटो काट्न, साँझ फर्केर आफ्नै घर आउने गोरेटो पहिलाउन मात्रै गाह्रो हो। विद्यालयका परीक्षाहरू छिमलेर क्याम्पसका वर्षहरू टपेपछि, महाविद्यालयका बोर्ड नागेपछि सबै सपनाहरू फर्केलान्, सबै रहरहरू फर्केलान्। अहिलेलाई गुमेको त्यही एउटा सपना रोप्ने बारीको सानो पूर्जा न हो। बालाई लागेको थियो आफूले जानेको सबै सिप कौशल र सामर्थ्य खर्चेर सकेपछि बालाई थाहा भयो। आफूले जानेको सबै सिप कौशल र सामर्थ्य खर्चेर सकिएपछि बालाई थाहा भयो, भित्ताभरि झुन्डिएका नानीहरूका मेहनतका उज्याला तकमाहरूले घडीको समय मिलाउन सक्दा रहेनछन्, साइकलको पाङ्ग्रो खोल्न जान्दा रहेनछन्, साइकलको पाङ्ग्रो खोल्न जान्दा रहेनछन्। जीवन खोज्न जब नानीहरू निस्किए, जीवन खोज्नै निस्किएका मानिसहरूका लाइनका पुछारमा त्यस बेला बालाई लाग्यो जीवनभर धोका दिएछ रहरलाई, जिस्काइएछ बैंसलाई। बत्ती निभेर अँध्यारो छाएपछि बालाई लाग्यो छोपेर हिँडेछ आफ्नै आँखाको सुरम्य उज्यालो, तेल बचाउने कुरा बाले कहिल्यै सोचेनन् सायद। बालाई लागेको थियो छोरो जन्मेपछि संसार जितिन्छ, छोरी जन्मेपछि जगत उजेलिन्छ। यिनलाई आफ्नो रहर र सपना बन्दकी राखेर दिएको शिक्षाको उज्यालोले सबै उज्यालो फर्कन्छ र मैले चाहिँ यिनले जीवनभर जीवन खोज्न कहिल्यै कसै कहाँ बन्दकी बस्नुपर्ने छैन। धन्यवाद।
सविता चौगाङज्यूलाई म कविता वाचनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। विशेष धन्यवाद मिक्लाजुङ साहित्य परिवारप्रति। आज म बरा क्षेत्रदेखि यहाँ कविता वाचनका लागि आइपुगेको छु। यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूप्रति मेरो एकमुष्ट नमन र म कविता वाचनतर्फ लाग्दैछु। मेरो कविताको शीर्षक रहेको छ आशाको नदी। झिसमिसे अघि नै उठ्छन् बाका सपनाहरू, बालेर प्रकाश जुनकिरीको, पन्छ्याउँदै विरोधी निन्द्राहरूलाई उठाई कोदाली लाग्छन् सजाउन आफ्नै जिन्दगीको क्यानभास, लाग्छन् सजाउन आफ्नै जिन्दगीको क्यानभास। पसिनाले पगालेर आफ्नो उमेर, मारेर आफ्नो तिर्खा, प्यास बुझाउँदै जमिनको, बा आफू बाँचेर अरू बचाउन उमार्छन् फसलहरू। यसै साल बेसरी लागिदिन्छ खरेडी, खडेरीले बिगारिदिन्छन् बाका पसिनाका हिसाबहरू। बा मौनताको लयमा खुइय गर्दै थकित जीवनलाई बोकेर लाग्छन् सुदूर गन्तव्यतिर, लाग्छन् सुदूर गन्तव्यतिर। बा भन्छन् गाउँमा पसे पनि खरेडी, शिरमा सजाएर गुराँसका गुच्छा, फुलाएर सेताम्मे हिउँ छातीमा, आहा मुस्कुराइरहेछ एक तमास मुकुमलुङ, आहा मुस्कुराइरहेछ एक तमास मुकुमलुङ। एक दिन भेटिएला किनारा समयको, तर्नु छ मिलेर विश्वासको डुङ्गाले, बा आँखाभरि पोतेर इन्द्रेणी रङ, चुडाल्नुहुन्छ भोकको आयतन, चुडाल्नुहुन्छ भोकको आयतन। पीडा ओढेर दगुरी हिँडेको भोकमरीलाई जब भेट्नुहुन्छ बा, बगाइदिनुहुन्छ छातीको बगरमा कहिल्यै नथाक्ने आशाको नदीहरू, कहिल्यै नथाक्ने आशाको नदीहरू। धन्यवाद।
धन्यवाद यो मिठो कविताको लागि। मैले अघि पूर्व उद्घोष गरे बमोजिम केही हाम्रा अतिथिज्यूहरू जोडिनु भएको छ। नमुना सामुदायिक वनबाट सुरेन्द्र कार्कीज्यू उपस्थित हुनुहुन्छ, उहाँलाई म यथास्थानमा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उर्लाबारी साहित्य समाजबाट अध्यक्ष यज्ञ परिश्रमी सर हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो ढिलो भएकोमा क्षमा पनि चाहन्छु। त्यसै गरी उर्लाबारी साहित्य समाजबाट नै कोषाध्यक्ष फरिदा घिमिरे म्याम हुनुहुन्छ, उहाँलाई पनि म यथास्थानमा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको पालिमा फेरि हामी रचनालाई नै जोड्नेछौँ, कविता सुन्नेछौँ र शकुन्तला मञ्जरीज्यूलाई रचना वाचनका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। प्यासमा उपस्थित हुनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा एकमुष्ट हार्दिक नमन गर्दै म मेरो सिर्जनालाई अगाडि बढाउन चाहन्छु। मेरो कविताको शीर्षक छ, यसमा अलिकति थोरै केही कुरा भन्न चाहेँ। कविताको शीर्षक छ निरक्षर योगमाया। यो भनेको चाहिँ योगमायालाई अक्षरको ज्ञान थिएन अरे भन्ने सन्दर्भमा यो कविता मलाई यहाँ वाचन गर्न मन लागिराखेको थिएन। हाम्रो गगनजीले चाहिँ होइन दिदी आज यो कविता सुनौँ न, यही कविता लिएर आउनु भन्ने कुरा गरेको हुनाले मैले यो सुनाउन चाहेँ। निरक्षर योगमाया। योगमाया नेपालको पहिलो अधिकारवादी नेत्री भनेर भनिन्छ र उहाँका सङ्घर्षहरू हामी सबैलाई थाहा छ भन्दै म मेरो सिर्जनालाई अगाडि बढाउन चाहन्छु। कविताको शीर्षक छ निरक्षर योगमाया। हो महाराज, म निरक्षर योगमाया, अक्षरहरूको पाथी भरेर चुल्याउन सक्दिनँ शब्दका भकारीहरू, तर एउटा सानो चिन्तनको झोली लिएर आएकी छु। धर्म रक्षाको बटुकीबाट न्यायको भिक्षा मिलोस् महाराज। हो महाराज, भोकको याचना नसम्झी बक्सियोस्। भोक व्यक्तिको नैसर्गिक कर्म हो, रोग आयुको बहानाबाजी हो। आफ्नो लाज आफै बचाउन सक्छु। पत्थरका गुन्टाहरूमा आनन्दीको बिस्तारा, खुल्ला आकाश, चार हात बगर काफी बास जो मिलोस्। तर महाराज, सृष्टिको चलन फर्काइयोस्। हो, अन्धकारभित्रैबाट सुरु हुन्छ उज्यालोको खोजी, अन्धकारभित्रैबाट सुरु हुन्छ उज्यालोको खोजी। विषय विषको कुण्डमाथि तैरेको हुन्छ मणि, तिम्रो खोपीको खडप्वालबाट च्याइबस्ने संसारमा अटाउन सक्दैन। जैविक शाश्वत सिद्धान्तको परिभाषा नारी जो हो त्यो होइन, नारी जो हो त्यो होइन, नारी नरक होइन। धर्मान्धाहरू हावामा मिसाइदिन्छु, विचारको तरङ्ग रुडमा हेरिदिन्छु, जनलहरको सन्देश सती ढुङ्गा साक्षी राखेर सर्वार्थ योग बाणीको बहावमा निभाएर श्रापित ज्वालाहरू दिएर न्यायको तर्पण पुर्याउनु छ मुक्तिको मार्गमा। जीर्ण मनस्थितिहरूले मलाई खलपात्र बनाएर उभ्याउ बस्ती बस्ती, जीर्ण मनस्थितिहरूले मलाई खलपात्र बनाएर उभ्याउ बस्ती बस्ती, हत्याउ मेरो चिर। जब म कुपात्र नभएको प्रमाण बुझाउनका लागि फिजाउ दुर्गन्ध, जब भिरमा मगाउन थाल्नेछन् पारिजातहरू हो, जब भिरमा मगमगाउन थाल्नेछन् पारिजातहरू, म कुपात्र नभएको प्रमाण बुझाउनका लागि आउनेछन् बारबरा निम्री अजिजहरू र भनिदिनेछन्, फेरि पनि भनिदिनेछन् जियोग्राफिकल मिस्टेक महाराज। वर्गीयताको काठी कसेर पड्काउ सत्ताका घोडा ओह्राल सैन्य दस्ता लगाऊ हत्कडी नेल। तर कसरी मेरा चिन्तनका जराहरू तिमी मस्त निन्द्रामा छँदै, तर कसरी उखल्न सक्छौ मेरा चिन्तनका जराहरू तिमी मस्त निन्द्रामा छँदै, लोक नबिउजाँदै दलहिलोमा थिबाट फुलिसक्नेछु कमल बनेर। हो, त्यसैले आओ चुनौतीहरू म युग जितेर जानेछु। सलबलाउ अधर्मीहरू शून्यताको आकाशमा विचरण गर्दै जोत्न सक्छु चेतनाका झिल्काहरू, बरु आफ्नै मुटुमा चोबेर बालिदिनेछु क्रान्तिको राको, उखलिदिनेछु महाराज तिम्रो सत्ताको, उखलिदिनेछु तिम्रा हवेलीका खम्बाहरू र पल्टाइदिनेछु महाराज तिम्रो सत्ताको गद्दी। धन्यवाद।
हेमन यात्री दाइलाई आफ्नो छोटो भनाइ र आफ्नो रचना राखिदिनका लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद चन्द्र भाइ। यो मिक्लाजुङ साहित्य समाजको सुन्दर कार्यक्रम मिक्लाजुङ साहित्य दर्पण विमोचन समारोहका सभाध्यक्ष प्रतिभाशाली कवि गगन योक्पाङ्देनज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय बबी कुमार राईज्यू, बडो पपुलर नेता हुनुहुन्छ युवामाझ, खास गरी वरिष्ठ सङ्गीतकार गायक आदरणीय दाई विशाल राईज्यू, आदरणीय दिदी आचार्य प्रभा, गजलकार गीतकार धेरै लामो समयदेखि यस क्षेत्रमा हुनुहुन्छ। त्यस्तै वरिष्ठ गजलकार कवि आदरणीय विवश बलिहोत्र कोइरालाज्यू, मेरो प्रिय कवि, बडो शक्तिशाली कविता लेख्नुहुन्छ आदरणीय सुन्दर कुरूपज्यू, कृष्ण उदासीज्यू, जसले चाहिँ यो मिक्लाजुङ साहित्य दर्पणको लागि रात दिन नभनिकन काम गर्नुभएको छ, त्यो मलाई थाहा छ। त्यस्तै मिक्लाजुङ एक रमिते खोला जो एक नम्बर यहाँ मिक्लाजुङको कर्णाली भनेर पनि हामी चिन्छौँ, यो एक नम्बर क्षेत्रका एकदम पपुलर व्यक्तित्व वडाध्यक्ष मेरा मित्र पर्वत राईज्यू, त्यस्तै 6 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यस्तै आज यो मिक्लाजुङ साहित्य समाजद्वारा सम्मानित आदरणीय दाई, जसले साहित्य नलेखे पनि साहित्यिक गर्नेहरूको लागि बडो ठुलो योगदान गर्नुभएको छ। हरेक कार्यक्रम पछि यो हल सौजन्य गरेर खास गरेर मिक्लाजुङ साहित्य समाजलाई ठुलो गुण लगाउनु भएको छ। त्यसको लागि त्यसैको कम्प्लिमेन्ट्रीको रूपमा दाईलाई सायद आज यो सम्मान भएको हो। दाईलाई एकदम धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। र यो बडो सुन्दर कार्यक्रममा टाढा टाढाबाट र विभिन्न क्षेत्रका आदरणीय व्यक्तित्वहरूको उपस्थिति छ। म सबैलाई एकसाथ नमस्कार गर्न चाहन्छु, सेवाहरू व्यक्त गर्दछु। र पहिलो काम चाहिँ म यो मिक्लाजुङ साहित्य दर्पण, यसको लागि मिक्लाजुङ साहित्य समाज र समाजसँग सम्बन्धित अध्यक्षज्यू र सबै मिक्लाजुङ साहित्य समाज परिवारलाई बढीभन्दा बढी बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु यो पुस्तकको लागि। यो पुस्तक साधारण पुस्तक होइन। देशमा सङ्घीयताको अभ्यास सुरु भएको करिब करिब 10 वर्ष पुग्ने लाग्यो। सङ्घीयता भनेको चाहिँ त्यो सरकारहरूमा मात्र आउँदैन। तीन तहको सरकारहरू छ हामीसँग, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यो अभ्यास भइरहेको छ हाम्रोमा, तर साहित्यको अभ्यास चाहिँ यहाँबाट मिक्लाजुङबाट सुरु भएको छ भन्ने मलाई लाग्छ, यो मिक्लाजुङ साहित्य दर्पण मार्फत। किनभने मिक्लाजुङ भरिका सर्जकहरूका स्रष्टाहरूका पहिलो किताब हो यो। यो किताब चाहिँ भोलिका विश्वविद्यालयका विद्यार्थीहरूको लागि एउटा रिसर्चको एउटा माध्यम हुनसक्छ। मिक्लाजुङको साहित्यको अध्ययन गर्ने विद्यार्थीहरूले यो मिक्लाजुङ साहित्य दर्पणको ढोका नउघारिकन त्यो सम्भव नै छैन। त्यस कारणले यो बडो महत्त्वपूर्ण कृति हो। यसको लागि म मिक्लाजुङ साहित्य समाज र यस कार्यसँग जोडिने तपाईँहरू सबैलाई म हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्दछु। साहित्यको मार्फतबाट मिक्लाजुङबाट साहित्यकारहरूले त्यो सङ्घीयताको कार्यान्वयन गर्नुभयो भन्ने जस्तो मलाई लाग्छ। र यो पुस्तक चाहिँ यतिकै हाम्रो साहित्यिकहरूको इफोर्टमा मात्र सायद अलिक समय लाग्थ्यो होला। त्यसको लागि स्थानीय सरकार मिक्लाजुङ गाउँपालिकाले विशेष गरेर मिक्लाजुङ गाउँपालिकाको पहल, मिक्लाजुङ गाउँपालिका हाम्रो स्थानीय सरकारले होस्टैमा हैसियत नगरेको भए यति चाँडै यो किताब आउन सम्भव थिएन। त्यसकारण मिक्लाजुङ गाउँपालिका र हाम्रो अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो खास गरेर यो पर्याप्त हो भने होइन मैले, तर जुन प्रारम्भ भएको छ यो भनिन्छ त्यो दिनको उज्यालो बिहानको घामले गर्छ भने जस्तो यो मिक्लाजुङ साहित्य समाजको आफ्नै नाममा होइन गगन भाइ, आफ्नै नाममा पालिकाले बजेट विनियोजन गरेर यो भएको काम हो। त्यसको लागि म गाउँपालिकाप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के छ भने साहित्य चाहिँ किन त, त्यसको प्रयोजन चाहिँ के छ, यो बारम्बार सवालहरू उठिरहने विषय हो। यो साहित्य चाहिँ मेरो लागि बाँच्ने इन्सपिरेसन हो, प्रेरणा हो। शब्दहरूले, भावनाले मान्छेलाई मान्छेको सुखमा या मान्छेको दुःखमा सँगसँगै हुन्छ। त्यसकारणले साहित्य चाहिँ मेरो लागि प्रेरणा हो। जस्तो म आफै पनि थोर बहुत लेख्छु, मलाई दुःख पर्दाखेरि म लेख्छु या खुसी हुँदा पनि लेख्छु, तर साहित्य चाहिँ नलेख्नेहरूको लागि पनि हो। जस्तो कसैले लेखिदिएका गीत, कसैले गाइदिएको गीत हामीलाई मनपर्छ र हामी गुनगुनाउँछौँ नि। त्यसकारणले नलेख्नेहरूले पनि, नगाउनेहरूले पनि यो कला, साहित्य, सङ्गीत चाहिँ उनीहरूको लागि पनि हो। र सिर्जना गर्ने मानिसहरू चाहिँ खासमा मलाई चाहिँ निकै विशेष लाग्छ, निकै ठुलो कुरा लाग्छ, मलाई चाहिँ महान लाग्छ सिर्जना गर्ने मानिसहरू। किनभने तपाईँ लेख्दै नलेख्ने मान्छेले कसैले कुनै एकजना जस्तो सिद्धिचरण श्रेष्ठले मेरो प्यारो ओखलढुङ्गा भनेर गीत लेख्नुहुन्छ, नारायण गोपालले गाउनुहुन्छ र त्यो गीत हामीसम्म आइपुग्छ। हामीले त्यो आफ्नो गीत हो भनेर गुनगुनाइरहेको हुन्छौँ। त्यस कारणले यो सिर्जना भन्ने कुरा महान कुरा हो। यो महान कुराको प्रारम्भ यो किताबबाट धेरैजनाले गर्नुभएको छ, मिक्लाजुङका धेरै धेरै स्रष्टाहरूले गर्नुभएको छ। भोलि सिद्धिचरण श्रेष्ठले मेरो प्यारो ओखलढुङ्गा लेखे जस्तै मिक्लाजुङ साहित्य दर्पणबाट प्रवेश गर्नुभएका तपाईँ सर्जकहरूले भोलि मेरो प्यारो मिक्लाजुङ भनेर गाउन सक्ला नि त राजेश पायललाई, गाउँदैन त? त्यसको लागि पनि यो किताब महत्त्वपूर्ण छ मैले भनेको हो। अर्को कुरा चाहिँ जस्तो समाजमा साहित्यको उपादेयता के भन्ने पनि अर्को पनि सवाल छ, म थोरै त्यो कुरा राख्न चाहन्छु। एउटा समाजलाई चाहिँ त्यसको समाजको मल्टी डाइमेन्सनहरू हुन्छन्, त्यसको एउटा टुल्स चाहिँ साहित्य, सङ्गीत, कला पनि हो। त्यसले चाहिँ समाजलाई सुन्दर बनाउनको लागि काम गर्छ भन्ने मलाई लाग्छ। जस्तो हामी एउटा घर बनाउँछौँ, घर बनाउनुको लागि हामी त्यो कल्पना गर्छौँ क्या, सिमेन्ट, रड, बालुवा या काठले मात्र घर बन्दैन। घर बनाउनको लागि हामीसँगै इन्जिनियरिङको काम हुन्छ सुरुमा, त्यसमा झ्यालको, ढोकाको, भेन्टिलेसनको, स्पेसको, होइन, त्यो बरन्डाको कामहरू त्यहाँ पनि डिजाइन हुन्छ। त्यो हामीले के को लागि गर्छौँ? त्यति गरिसकेर पनि हामीले घर उठाइसकेपछि पनि हामी त्यसलाई मजाले त्यो कलर डिजाइन गर्नेहरूलाई बोलाइवरी हामीले त्यो कलर लाउन लाउँछौँ, सबभन्दा राम्रो कलर गर्न लाउँछौँ। त्यो किन भन्दाखेरि घर राम्रो होस् भनेर हो। घरमा हामी फुलबारी लगाउँछौँ, त्यो फुलबारी के को लागि भन्दा घर राम्रो बनाउनको लागि हो। फुलबारी बिना पनि त घर हुन्छ, झ्याल बिना पनि घर होला, मान्छे बस्नको लागि त सम्भव छ नि। तर त्यो हामी किन राम्रो बनाउँछौँ भन्दाखेरि त्यसलाई सुन्दर घर जस्तो घर बनाउनको लागि हामी बगैँचा बनाउँछौँ, झ्यालहरू बनाउँछौँ र सुन्दर सुन्दर कलरहरूले सजाउँछौँ घर। त्यो किन भन्दाखेरि घरको एस्थेटिक्स, त्यसको ब्युटीको लागि हो। त्यस्तै समाजको लागि साहित्य पनि समाजलाई व्यवस्थित बनाउनको लागि एउटा मान्छेले सुन्दर ढङ्गले जो हामी सोच्छौँ त्यसले चाहिँ समाजलाई व्यवस्थित बनाउँछ भन्ने मलाई लाग्छ। र अर्को कुरा जस्तो मिक्लाजुङ सरकार आफैले पनि सडकहरूको साइड साइडमा बिरुवाहरू रोप्ने योजना सायद यहाँले ल्याउनु भएको छ। त्यो किन भन्दाखेरि सडक त्यतिकै पनि त हुन्थ्यो नि त, सडकको छेउछेउमा रुख नरोप्दा पनि हुन्थ्यो नि त। किन भन्दाखेरि सडकलाई राम्रो देखाउनको लागि साइडमा बिरुवाहरू रोपेका हौँ हामीले, त्यो योजना ल्याएका हौँ। त्यस्तै समाजलाई सुन्दर बनाउनको लागि, समाज विविधतामा बाँचेको छ र समाज जिउँदो छ भन्नको लागि कला, संस्कृति, साहित्य यी चिजहरू पनि बाँच्नुपर्छ। त्यो बाँच्नको लागि खास गरेर सरकार, अहिले त स्थानीय सरकार हाम्रो सबैभन्दा बलियो सरकार छ, स्थानीय सरकारले त्यतातिर चासो देखाउनु हुनेछ भन्ने मलाई लाग्छ र यो प्रारम्भ भइसकेको छ। आगामी दिनहरूमा पनि यसले निरन्तरता पाउँछ भन्ने म विश्वास व्यक्त गर्दछु। यो चाहिँ कस्तो भने हाम्रो सङ्घीय सरकारमा सरकार अन्तर्गतको एउटा एकाडेमी छ, नेपाल प्रज्ञा प्रतिष्ठान। यता प्रदेशमा पनि त्यो अभ्यास भइरहेछ, प्रदेश प्रज्ञा प्रतिष्ठान र स्थानीय सरकार गाउँपालिका या नगरपालिका या महानगरपालिकाभित्र पनि सरकार आफैले इनिसिएसन लिएर एउटा कला, साहित्य या सङ्गीतको एउटा छुट्टै एउटा बोर्ड चाहिँ गठन गरेर त्यसमार्फत कामहरूले सहज ढङ्गले गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अहिले मिक्लाजुङ साहित्य समाजले आफैले यो कामहरू गरिरहेछ। मिक्लाजुङ साहित्य समाजसँग त्यो कोलाबोरेट गरेर हाम्रो स्थानीय सरकारले त्यतातिर पनि सायद सोच्नु भए राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अझ खास गरेर अध्यक्षज्यू, हाम्रो वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, विभिन्न पार्टीका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। यो सायद राम्रो हुन्छ भन्ने मलाई लाग्छ र आगामी दिनमा यो क्रम रहि नै रहनेछ। र कविता को भन्नुपर्ने होइन, सरी म अलिक धेरै बोलेको अरे। बुङछेन भाइ पछाडि हुनुहुन्छ। हाम्रो 4 नम्बरको वडाध्यक्षज्यू यहाँ देखेको जस्तो लाग्छ, हाम्रो विशाल राई हुनुहुन्छ। Welcome छ भाइ। खास कविता को लागि बोलाउनु भयो चन्द्र भाइले, मैले अलिक बेसी बोलेँ। म खासमा मिक्लाजुङबाटै बिलोङ गरे पनि खासमा मिक्लाजुङमै चाहिँ मैले आजसम्म एउटा कविता पनि भनेर रहेको छु। आज पहिलोचोटि म कविता रिसाइट गर्न खोजिरहेको छु, कस्तो हुन्छ। अलि सजिलो कविता छ, आमाको गीत भन्ने कविता छ। यो कविताको सोर्स चाहिँ यही हो, यही मिक्लाजुङ हो, यही रमिते खोला हो, त्यसकै फेरि हो यो कविताको सोर्स चाहिँ। एउटा हराएको छोरा छ यो कवितामा, बेपत्ता भएको, जसको चाहिँ ट्रेजेडीमा चाहिँ आमाले पोखेको एउटा वेदना हो। यो कविता चाहिँ मैले बाहिरतिर देशमा या विदेशमा धेरै पटक वाचन गरेको छु। कति गर्ने भन्ने त्यो धेरै समय फेरि मैले वाचन गरिनँ है फेरि पछि। र अस्ति भर्खरै धनकुटाको साँगुरीगढीमा वाचन गरेको थिएँ यो कविता। म त्यही कविता वाचन गर्न चाहन्छु। आमाको गीत शीर्षकको कविता छ। आमाले जम्मा दुई लाइन गाउनु भएको थियो, यो एकदम रियल घटना हो, किनभने कति कविता कसरी लेखिन्छ भन्ने एउटा प्रोसेस पनि सायद आइडिया हुनसक्छ साथीहरूलाई। कविता दुई लाइन गाउनु भएको थियो आमाले। मैले फर्स्ट टाइम सुनेको, पहिलोपटक सुनेको आमाले गाएको गीत र त्यो अहिलेसम्म अन्तिम पनि भइरहेको छ। त्यस पछाडि मैले आमाले गाएको गीत सुनेको छुइनँ। यस धेरै आमाहरूले, गाउँका धेरै आमाहरूले गाउने गीत हो दुई लाइन। सरमा सर सिक्रेटै खानु, कैँचीमा बकासको, कैँचीमा बकास खोलेर हेर्दा छ माया आकाशको, हेलैलै छ माया आकाशको। तर यो दुई लाइनले कविता हुँदैन थियो। यो कविता लेख्नको लागि धेरै लामो समय लागेको छ, त्यो भन्दाखेरि समय लाग्ला। म त्यो कविता वाचन गर्छु। आमाको गीत, यो दुईटा छ आमाको गीत चाहिँ, यो दुई आमाको कविता दुई वाचन गर्छु। हिउँदे बतासको लैबरीमा थपडी बजाइरहेछन् चिउरीका पातहरू, भर्लेनी पाखामा कोरस आलापिरहेछन् एक हुल हलेसोका बथान। आमा रुखबाट गीतका हरफहरू खसाइरहेकी छिन्। हिउँदे बतासको लैबरीमा थपडी बजाइरहेछन् चिउरीका पातहरू, भर्लेनी पाखामा कोरस आलापिरहेछन् एक हुल हलेसोका बथान। आमा रुखबाट गीतका हरफहरू खसाइरहेकी छन्। नजिकै बगिरहेको छ छिपछिपे खोला, नजिकै बगिरहेको छ छिपछिपे खोला। आमा रुखबाट ओर्लेर कुवा बनाउँछिन् र कुवाको ऐनामा युद्धमा बेपत्ता छोराको अनुहार देख्छिन्। यतिन्जेल आफ्नै अनुहार राम्ररी नदेखिएको आमाले आफैलाई छोरा जस्तो देखेर निकै बेर के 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 सोचिरहिन्। कुवामा देखिएको अनुहार आफ्नै आँसुले लतपतिएपछि आमा झस्किँदै पटुकीको फेरो समातेर छोराको सम्झना पोखिएको आँखाका डिल पुछ्छिन् र खोलाको चेप्टे ढुङ्गामा बसेर छोराले लेख्न सिकाएको आफ्नै नाम लेख्दै मेट्ने गर्छिन्। सम्झना बिस्तारै भाग्दै भाग्दै जान्छ।
सम्झना बिस्तारै भाग्दै भाग्दै जान्छ। आमा पारिपट्टि पश्चिम फर्किएको कटुसको झ्याङमा घडी हेर्छिन्। पात पातमा पहेँलो घाम झुन्डिएको देखेर डढाल्नु भरी हरियो गीतको भारी बोकेर घर फिर्छिन्। साँझ पख घर मुनतिरको बुढो खरबारीमा हँसिया बोकेर हिँडेकी आमा खै किन हो खरबारीमा बसेर गुनगुनाउन थालिन्। सरमा सर सिक्रेटै खानु कैँचीमार बकासको, कैँचीमार बकास खोलेर हेर्दा छ माया ककसको। सरमा सर सिक्रेटै खानु कैँचीमार बकासको, कैँचीमार बकास खोलेर हेर्दा छ माया ककासको। हेलैलै छ माया ककासको। यसरी उमेरको 55 वर्षपछि पहिलो पटक आमाले रुँदै रुँदै गाएको सुनेर अहिले खरबारी आफै रोइरहेको छ। धन्यवाद।
यस पछाडि फेरि हामी कविता नै सुन्नेछौँ। मुना आत्रेयज्यूलाई म कविता वाचनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू, कविता भन्नुभयो, म कविता होइन, म गजल सुनाउन चाहन्छु आज पनि। घुम्टोभित्र मन पराउँछ समाज आज पनि, मलाई घुम्टोभित्रै मन पराउँछ समाज आज पनि, यहाँ सत्य बोल्न मान्नुपर्छ लाज आज पनि। मलाई घुम्टोभित्रै मन पराउँछ समाज आज पनि, यहाँ सत्य बोल्न मान्नुपर्छ लाज आज पनि। तिमी 21औं शताब्दीका कुरा गर्छौ, गरेर के गर्नु? तिमी 21औं शताब्दीका कुरा गर्छौ, गरेर के गर्नु? छोरा नै चाहिन्छ गर्न क्रिया काज आज पनि, छोरा नै चाहिन्छ कि गर्न क्रिया काज आज पनि, मलाई घुम्टोभित्रै मन पराउँछ यो समाज आज पनि। वाह सरकार, वाह सरकार, सजिलै दिल्ली देख्यौ तिमीले पनि, वाह सरकार सजिलै दिल्ली देख्यौ तिमीले पनि, छ सिटामोल नपुगेको दूर दराज आज पनि, छ सिटामोल नपुगेको दूर दराज आज पनि, सत्य ओकलिने कति डर छ महाशयलाई, सत्य ओकलिने कति डर छ महाशयलाई, लुकाएकै छु उसको प्यारको ताज आज पनि। सत्य ओकलिने डर छ महाशयलाई, लुकाएकै छु उसको प्यारको ताज आज पनि, घुम्टोभित्रै मन पराउँछ समाज आज पनि, यहाँ सत्य बोल्न मान्नुपर्छ लाज आज पनि। गजलको अन्तिम शेरमा छु। समुद्र हुँ सुनामी हुँ आउन सक्छ होसियार, समुद्र हुँ सुनामी आउन सक्छ होसियार, म तिम्रै हुँ तिम्रै हुँ भनिरहन्छ धोकेबाज आज पनि। समुद्र हुँ सुनामी आउन सक्छ होसियार, म तिम्रै हुँ मात्र भनिरहन्छ धोकेबाज आज पनि। घुम्टै भित्र मन पराउँछ यो समाज आज पनि, यहाँ सत्य बोल्न मान्नुपर्छ लाज आज पनि। धन्यवाद।
धन्यवाद यहाँको यति मिठो गजलका लागि। यस पछाडि राजकुमार सुब्बा अनिश्चितलाई मैले पूर्वोद्घोष गरिसकेको छु। उहाँ आउँदै हुनुहुन्छ कविता रचना वाचनका लागि।
मलाई आजकल केही मन पर्दैन, यो मेरो कविताको शीर्षक हो। यो कविता अघि हेमन लुङ्गाले भने जस्तो मैले पनि यो समेत 3 पटक हुन्छ वाचन गरेको। अब कविता भन्ने बित्तिकै लेख्न सकिँदैन, सोही कविता म सुनाउँछु र बिदा हुन्छु। मलाई आजकल केही मन पर्दैन, मन पर्दैन मलाई आजकल फुलहरू, मन पर्दैनन् पुतलीहरू पनि, मन पर्दैन उसै गरी गोधुलीमा डुब्दै गरेको घाम। मन पराउन छोडेको छु आजकल चराहरूको चिरबिर चिरबिर आवाज, मन पर्दैन किन हो किन क्यानभासमा कोरिएका आफ्नै चित्र, मन पर्न छाडेका छन् उज्यालो हुँदै गरेका झिसमिसे बिहानहरू। मन पर्दैन मलाई चलिरहने बतासहरू, मन पर्दैन मलाई चलिरहने बतासहरू, जसले सेकेन्ड सेकेन्डमा उडाएर ल्याइ पुर्याइदिन्छ मायाका सुदूर सम्झनाहरू। दुखाइ बस्छ बेसरी छाती मेरो मन।
कविताको शीर्षक छ आमा र आमाका साथीहरू। खुनी खोल्सा पारी एक्लेनी ठुली लामगादे कान्छी वारी माखुती साइली बिष्टनी जेठी आमाका मिल्ने साथीहरू। खोनी खोल्सा पारी एक्लेनी ठुली लामगादे कान्छी वारी माखुती साइली बिष्टनी जेठी आमाका मिल्ने साथीहरू। घाँस दाउरा जानु पनि उनीहरूसँगै, पर्म खेल्नु, हाट बजार या कतै जानु परे पनि उनीहरूसँगै। कहाँ कहाँ जन्मिएर उनीहरू यसरी भेट भए एउटा आयतकार पृथ्वीको एउटै कुनामा। भेट हुँदा बेला बेला गफिन्थे, लेखान्त त होला नि कान्छी, र त भेट्यौँ यसरी, दुःखले पनि खाइ नसक्ने ज्यान छ हगि त साइली। तर बिस्तारै बिस्तारै आमाहरूलाई दुःखले नै खाएर सिध्यायो। सम्झन्छु आमा र आमाका साथीहरू, लाग्छ आमाहरूको साहसले मात्र घुमिरहेछ यो पृथ्वी। आमाकै सम्झनामा मात्र खस्छन् रुखबाट स्याउहरू। पर कतै कतै गाउँमा जब देख्छु घाँसको भारी बोकेर घर फर्किरहेका वृद्ध साँझहरू, खुब सम्झना आउँछ आमाहरूको। धन्यवाद।
मृत्युशय्याबाट फेरि घुर्ता शीर्षकको मैले रचना गरेको कविता वाचन गर्न गइरहेकी छु। कविता भयो कि भएन भनिदिनु होला। जति मेहनत गर्नुपर्ने हो, जति जति मेहनत गर्नुपर्ने हो, जति प्रयोग गर्नुपर्ने हो प्रवर्धन गर्न, मेरो इतिहास सङ्ग्रह मेरो भाषामा दस्तावेजीकरण गर्न। अफसोस अफसोस म बिउझिन अघि नै मेरो जिब्रोले गुमाइसकेको थियो बोली। उति नै मेहनत लाग्यो त्याग्न, उति नै मेहनत लाग्यो त्याग्न, उति नै कठिन भयो बिर्सन, उति नै चुनौती भयो लत्याउन। मेरो आवाजसँग बिरानो भयो यहाँको बतास। मेरो भूगोल र त्यो देखिने देउरालीको नाउँ बेग्लै भएर गयो। म मक्किएर खस्ने अङ्गेरीको पात जस्तै किस्ता किस्तामा मक्किए, झरे भुइँमा फेरि फेरि झरे, फेरि झरे, फेरि झरे, सुके। तर अब एउटा पालुवा झैँ जराबाटै पलाउने छ, तर अब एउटा पालुवा झैँ जराबाटै पलाउने छ, जसको लागि गोडमेल चाहिन्छ, पानी चाहिन्छ, हरियो हुनै पर्छ। उब्जनी हुन नसक्ने विषादीले भरिएको मासिएको रुखो माटो जस्तै बनेको मेरो थातथलोको अवशेष। उब्जनी हुन नसक्ने विषादीले मासिएको रुखो माटो जस्तै बनेको मेरो थातथलोको अवशेष। विषादीलाई पराजित गरेर अब लह लह हरेक जिब्रोमा फुल्नुको विकल्पै छैन। अलिखितलाई जसरी लिखितले मार्न र निल्न खोजे भने, अलिखितलाई जसरी लिखितले मार्न र निल्न खोजे पनि नमेटिने मनको पानामा धुमिल धुमिल हुँदै श्वास फेरिरह्यो मेरो परम्पराले अझैसम्म लज्जावत, अझैसम्म लवजबाटै लज्जित हुनुपर्ने, मैले बोल्दा चौपाया खाएको आरोप सहनुपर्ने, प्रष्ट प्रवर्ते बोल्न नजान्दा अमान्छे बन्ने, अधिकारको कुरा गर्दा हिंसाको शिकार हुनुपर्ने, जसको बावजुद पनि म जिउँदो छु। यसको मतलब मेरो भाषा मृत्युशय्याबाट फेरि घुर्ता ल्याउने छु, जसको प्रमाण म अझै जिउँदैछु। धन्यवाद।
अबको पालोमा अनुपमा घिमिरेज्यूलाई आफ्नो कविता वाचनका लागि अगाडि आमन्त्रण गर्न चाहन्छु र यस पछाडि हामी आदरणीय दाइ कृष्ण उदासी दाईको केही शब्दहरू सुन्नेछौँ र फेरि रचना वाचनलाई हामी निरन्तरता दिनेछौँ।
मेरो कविताको शीर्षक छ अमीरलाई नसोध। हिउँको चिसो अनुभव हिमालको बुकी फुललाई सोध, सगरमाथा चढ्दाको अनुभव पासाङ र तेन्जिङलाई सोध। कुरूप भएर पनि रमणीय हुन लाली गुराँसलाई सोध, श्रम र सिपको मूल्य कति हो भनेर चट्टान फोड्ने ज्यामीलाई सोध। अँध्यारोलाई चिर्ने तरिका घाम र जुनलाई सोध, प्रचण्ड गर्मीमा ठाडो उकालो यात्रा गर्दाको अनुभव स्वयं उकालोलाई सोध। झुटा भाषण गर्न पोख्त बन्नु छ भने नेपाली नेतालाई सोध, सिनो खाँदाको स्वाद स्याल र भुसुनालाई सोध। राष्ट्रियताको खोल ओढेर स्वाभिमानको पर्खाल भत्काउनेसँग देशभक्तको प्रश्न सोध, पसिनाको मूल्य कति हो भनेर अमीरलाई नसोध, पसिनाको मूल्य कति हो भनेर अमीरलाई नसोध, अमीरलाई नसोध। धन्यवाद।
धन्यवाद यहाँको यो मिठो रचनाको लागि। अबको पालोमा दाजु कृष्ण उदासीलाई म आफ्नो छोटो मन्तव्य, समयको चापलाई मध्यनजर गर्दै छोटो मन्तव्य राखिदिनका लागि अनुरोध गर्न चाहन्छु र यस पछाडि मिक्लाजुङ साहित्य समाजका पूर्व अध्यक्ष कमल मिश्रज्यूको कविता सुन्नेछौँ हामी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष, मिक्लाजुङ साहित्य समाजका अध्यक्ष तथा मिक्लाजुङ साहित्य दर्पण आज विमोचन भएको कृतिका प्रधान सम्पादक गगन योक्पाङ्देनज्यू, जो सशक्त युवा कवि हुनुहुन्छ। त्यसै गरी प्रमुख अतिथि म त यस मिक्लाजुङका प्रधानमन्त्री भन्छु, मिक्लाजुङका प्रधानमन्त्री आउनुभएको छ आजको प्रमुख अतिथि। हामी सबै खुसी छौँ। यो मिक्लाजुङको माटोमा धेरैचोटि यहाँ आयौँ यो कार्यक्रम, साहित्यिक कार्यक्रममा सहभागी हुनलाई। पहिलोचोटि हामीले प्रधानमन्त्रीलाई देख्न पाएका छौँ। एकचोटि त ताली बजाउन मन लागेको छ, खुसी छौँ हामी। त्यसै गरी जम्मा 9वटा वडा रहेछन्, 4वटा वडाका वडा अध्यक्षहरू यहाँ हुनुहुन्छ। उहाँहरूले साहित्यलाई फिल गर्नुभएको छ, यो खुसीको कुरा हो। उहाँहरू पनि हाम्रो कार्यक्रममा आएर हाम्रा कुरा सुनिदिनु भएको छ, बडो आनन्द लागेको छ। विशाल राई जो मिक्लाजुङमा बसेर नेपाली सङ्गीतलाई काँधमा बोकिराख्नु भएको छ, फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ। विशाल राईको नाम सुन्ने बित्तिकै अर्थात् स्मरण गर्ने बित्तिकै फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ स्मरण हुन्छ। आचार्य प्रभा दिदी अमेरिका हुनुहुन्छ जस्तो लागेको थियो, नेपालमै हुनुहुँदो रहेछ, भेट भयो, खुसी लागेको छ। विवश दाई, सुन्दर दाई, अब यो भूमिका जति बाँधे पनि उयो हो, अघि हेमनजीले सबै सम्बोधन गरिसक्नु भएको छ, ऐजन ऐजन हेमनजीकै तान्दैछु। यो मिक्लाजुङ बडो अचम्मको ठाउँ रहेछ। यो पुस्तकसँग सँगसँगै हिँड्ने सौभाग्य जुरो यसपालि। यसपालि थाहा भयो मिक्लाजुङ महसुस गरे भन्दा अझ गहिरो, अझ फराकिलो, अझ मिठो रहेछ। यता यहाँबाट उभिएर अलिक उत्तर उत्तरको पश्चिमतिर हेर्ने हो भने सायद मोरङ जिल्लाकै सबैभन्दा अग्लो पहाड होला हिमाल, किनभने हिउँदमा हिउँ पर्छ, हिउँ पर्ने ठाउँलाई हिमाल भनिन्छ, हिमाल पनि छ। र त्यतापट्टि मिक्लाजुङ डाँडा जस्तै अग्लो एउटा कवि हेमन यात्री पनि हुनुहुन्छ मिक्लाजुङतिरैबाट। मिक्लाजुङ बडो अचम्मको छ। मिक्लाजुङ अझै बढी अचम्मको के छ भने विशाल राई जो सङ्गीतमा यो उचाइ बनाएर पनि मिक्लाजुङमै हुनुहुन्छ, बडो अचम्मको छ। हामीले अहिले यहाँनिर देख्न पाउनु पर्थ्यो, उहाँ यही भित्र यहाँ हुनु पर्थ्यो, तर आज यहाँ हुनुहुन्न। मिक्लाजुङमा बसेर राष्ट्रिय स्तरको प्रतिभा हुनुहुन्छ एकजना, जसलाई हामीले थोरैले चिन्छौँ, गोपाल निरौला हुनुहुन्छ। उहाँ फाइन आर्ट मा पारङ्गत हुनुहुन्छ।
ललित कलामा पारङ्गत हुनुहुन्छ, चित्र बनाउनुहुन्छ, तेल चित्र। उहाँले बनाएका चित्रहरू हातले बनाएका हुन् कि फोटा खिचेका हुन् हामी छुट्याउन सक्दैनौँ। दुर्भाग्यवश उहाँको बारेमा यो पुस्तकमा अटाउनु पर्थ्यो, उहाँको जीवनी आउनु पर्थ्यो, अर्थात् उहाँसँग सम्बन्धित कुनै सामग्री आउनु पर्थ्यो भनेर हामीले कोसिस गऱ्यौँ, सम्भव भएन। तर यो पुस्तकको पछाडिपट्टि एउटा अमूर्त चित्र छ, सानो हामीले राखेका छौँ। उहाँलाई कसरी छुटाउने, हामीले छुटाउनै सकेनौँ उहाँलाई। त्यसैले थोरै भए पनि हामीले उहाँलाई अटाउनका लागि यो सानो बनाएर एउटा अमूर्त चित्र यहाँ राखेका छौँ। म गोपाल निरौला सरलाई पनि यहाँबाट सम्झन्छु। त्यसै गरी मिक्लाजुङ त अझ फराकिलो र अझ अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाइरहेको छ। जापानमा 200 वर्षभित्र विश्वभरिमा बनेका ढुङ्गाका मूर्तिहरूमा सबैभन्दा ठुलो बुद्धको मूर्ति बनाएर इतिहास लेखिरहनुभएका मन्जुल मितेरी मिक्लाजुङबाटै हुनुहुन्छ। मिक्लाजुङ कति फराकिलो छ, कति विशाल छ, मिक्लाजुङ कति फराकिलो छ भन्ने कुरा यो पुस्तकले अझ धेरै फराकिलो बनाउँछ। कुनै पनि क्षेत्रको, कुनै पनि ठाउँको विकास हुनु भनेको हामीले अहिले पनि बुझिरहेका छौँ होला कि जस्तो लाग्छ। पुल बन्नु, पुलेसा बन्नु, भवन राम्रा राम्रा बन्नु, सुन्दर बाटाहरू बन्नु, पिच गर्नु अनि डाँडामा अग्ला अग्ला भ्यू टावरहरू बनाउनु विकास त्यो मात्रै होइन। विकासमा धेरै कुरा हुन्छन्। विकासमा संस्कृति, साहित्य, सङ्गीत, भाषा, कला र लिपिहरू यी सबै कुराको समष्टिगत विकास नै विकास हो। समष्टिगत चिजहरूको समग्र र सकारात्मक प्रगति नै विकास हो। मलाई जहाँसम्म लाग्छ मिक्लाजुङले यो सुरुवात गरेको छ। यो मिक्लाजुङले धेरै गरेको होइन, तर बृहत गर्न कोसिस गरेको छ। यो सुरुवात हो। र मलाई अघिल्लो सालको याद आउँछ, अघि कसले भन्दै हुनुहुन्थ्यो, सायद मोरङमा सायद यसरी स्थानीय सरकारले लगानी गरेर किताब निकालेको पहिलो होला भन्ने सायद हेमन्तजीले भन्दै हुनुहुन्थ्यो होला, होइन। उर्लाबारीमा नेपाली साहित्य समाज भन्ने संस्था छ, यहाँ अध्यक्षज्यूलाई पनि देख्दै थिएँ, सायद निस्किनु भयो कि हुनुहुन्छ, यज्ञ परिश्रमी सर हुनुहुन्छ, महासचिव ददी अज्ञात पनि हुनुहुन्छ, कोषाध्यक्ष फरिदा घिमिरे हुनुहुन्छ नेपाली साहित्य समाजबाट। उहाँहरूले अहिले 400 सायद 500 पेज हाराहारीको समालोचनाको कृति निकाल्नु भएको छ, दुबो विशेषाङ्क। र योभन्दा अगाडि वर्षौँदेखि यो काम नेपाली साहित्य समाजले गरिरहेको छ र त्यो काममा चाहिँ लगानी उर्लाबारी नगरपालिकाले गरिरहेको छ। यो धेरै पहिलादेखि गर्दैछ। र अघिल्लो पटक यस्तै समग्र चिजहरू, उर्लाबारीको समग्र चिजहरू कलेक्सन गरेर एउटा पुस्तक निकालेको थियो। त्यहाँनिर हाम्रो उपन्यासकार, लेखक, पत्रकार, खेलाडी जे भने पनि एउटा समग्र व्यक्तित्व कुमार भट्टराई पनि आउनुभएको थियो शनिश्चरीबाट। कुमार दाईले बेलुका गएर स्ट्याटस लेख्नु भएछ फेसबुकमा, मैले पढेको थिएँ। के लेख्नु भएको थियो भने, हाम्रोमा पनि नगरपालिका त छ, हाम्रोमा पनि मेयर त हुनुहुन्छ, हाम्रो नगरपालिकामा पनि कार्यकारी प्रमुख हुनुहुन्छ, तर उर्लाबारीमा जस्तो यसरी नगरपालिकाले नै लगानी गरेर कृति चाहिँ हाम्रो नगरपालिकाले निकाल्दैन भनेर उहाँले गुनासो व्यक्त गर्नुभएको थियो। मैले आज यहाँ उभिएर यो पुस्तकको बारेमा बोलिरहँदाखेरि यो कुरा बहुत गहिरो गरी सम्झेको छु। मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अगाडि हुनुहुन्छ, उहाँलाई यस हिसाबले म नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु र उहाँलाई स्यालुट गर्न चाहन्छु, किनकि सायद कुमार भट्टराईको त्यो स्ट्याटस त उहाँले पक्कै पनि पढ्नु भएको थिएन मलाई जहाँसम्म लाग्छ, होइन। समग्रमा उहाँहरूले यो जे अभ्यास गर्नुभएको छ यो बहुत राम्रो छ, तर यो काफी छैन। हामी मिक्लाजुङको साहित्यसँग धेरै अगाडिदेखि जोडिएका छौँ। योभन्दा अघिल्लो कार्यकालमा पनि हामी जोडिएका थियौँ। त्यति बेला पनि यहाँ मेयर के अरे अध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो, कार्यकारी प्रमुखहरू हुनुहुन्थ्यो। यहाँबाट यहाँका साहित्यकार साथीहरूले पनि थुप्रो कोसिस गर्नुभएको थियो, कनेक्सन गर्ने, समन्वय गर्ने कोसिस गर्नुभएको थियो। तर एउटा कुरा चाहिँ के हो भने, कृपया आलोचनाको रूपमा नलिनु होला, युवा भनेको चाहिँ युवा नै हुँदो रहेछ, युवाले मात्रै युवाका कुरा बुझ्दो रहेछ। अब देशमा कार्यकारी प्रमुख भएर युवा नै आउनुपर्ने रहेछ। यो चाहिँ ताली बजाउनु पर्ने कुरा हो है तपाईँहरूले, किनभने यो आलोचनाको विषय होइन। योभन्दा अगाडि पनि धेरै कोसिस भएको थियो, अध्यक्षहरू यहाँ हुनुहुन्छ, अघिल्लो पटक कमलजी अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले धेरै कोसिस गर्नुभएको थियो, किनभने म एकदमै नजिकबाट यो मिक्लाजुङको साहित्यलाई निहाल्नेमा एउटा म पनि पर्छु। अब पुस्तकको बारेमा धेरै नबोल्नु, समय छोटो छ भनेर अध्यक्षले मलाई अघि भनिसक्नु भएको छ, अलिकति त बोल्नै पर्छ, किनभने पुस्तकको बारेमा यति लामो यात्रा पार गर्दा सँगसँगै छु म पनि, सँगसँगै भइसकेपछि अनुभवहरू थुप्रो छन्, सबै अनुभवहरू यहाँ पोखेर साध्यै छैन। र एउटा एउटा कुरा चाहिँ के छ भने यहाँ बडो अचम्म छ, मिक्लाजुङ यति गहिरो यस हिसाबले छ कि सम्भवतः हाम्रो अध्यक्षज्यूको उमेर कति भयो मलाई थाहा छैन, सोधिनँ, अघि आएर यो बोल्नुभन्दा अगाडि सोध्छु भन्दै थिएँ, बिर्सेछु। 2027 सालमा चुलाचुली भन्ने पत्रिका यहाँबाट प्रकाशन भएको रहेछ, जेबी टुरे लव प्रधानहरूको सक्रियतामा, त्यो कुरा यहाँ उल्लेख छ। र त्यो बेलामा भर्खरको उमेरको 15-16 वर्षको उमेरको हुनुहुन्थ्यो रेवती प्रसाद घिमिरे, उहाँ यहीँ हुनुहुन्छ। र त्यो त्यति बेला चुलाचुली पत्रिका प्रकाशन गर्दा चाहिँ के समस्या थियो भने राज्यले जतिखेर सुकै पनि कर्याप झ्याप पारेर लान सक्थ्यो क्या पत्रिका त्यसरी प्रकाशन गरेको बेलामा। त्यो चुलाचुली पत्रिकाको सम्पादनको टोलीमा एकजना भवानी प्रसाद घिमिरे भन्ने अग्रज हुनुहुन्थ्यो। उहाँ चाहिँ रेवती प्रसाद घिमिरेको काका हुनुहुन्थ्यो र रेवती प्रसाद घिमिरे उहाँको घरमा बस्नुहुन्थ्यो र उहाँहरूलाई पुस्तक लुकाउन धौ धौ पर्दाखेरि 14 वर्षको रेवती प्रसाद घिमिरेले राति 12 बजी काकासँग यहाँबाट मधुमल्लाबाट पुस्तक बोरामा हालेर ढाडमा बोकेर दमकको यो तल कृष्ण मन्दिर ढुकुरपानी तल रेवती सरको काकाको घरमा लगेर राति 12 बजी सरकारबाट छलेर लुकाउँदाखेरि ढाडमा किताब बोरामा बोकेर जाने रेवती सर हुनुहुन्छ, प्लिज म उठिदिनु हुनका लागि उहाँलाई अनुरोध गर्दछु। उहाँले आफ्नो अनुभव समेट्नु भएको छ र यो हाम्रो इतिहास सानचुने कुरा होइन। आज यो लेख्य किताब जहाँ आयो हेर्नुहोस्, हामी यो कुरा बोलिरहँदाखेरि यदि 2027 सालमा चुलाचुली पत्रिका प्रकाशन भएको थिएन भने त्यति बेलाको देश काल परिस्थिति हामीले फिल गर्नै पाउने थिएनौँ। त्यति बेला के रहेछ यहाँनिर चुलाचुलीमा मोरङ जिल्लामै सायदै होला काहीँ कुनै पनि ठाउँमा कुनै पत्रिका प्रकाशन भएको थियो, तर चुलाचुली पत्रिका त्यति बेला मधुमल्लामा प्रकाशन भएको रहेछ। मधुमल्ला त्यति गहिरो इतिहास छ साहित्यको, सानचुने छैन। यो कुरा यो किताबले बोल्छ। आज हामी 81 सालको असारमा छौँ, असारको 8 गतेमा यो विमोचन गर्दै बोलिरहेका छौँ। आज मेयर साहबले पनि, अध्यक्षज्यूले पनि हस्ताक्षर गर्नुभएको छ पुस्तकमा। सम्भवतः यहाँ भएका कति मान्छे हामी 2100 पछि हुन्छौँ हुँदैनौँ, 2110मा कति हुन्छौँ, 2120मा त कति हुँदैनौँ पनि, 2130मा आइपुग्दा त लगभग लगभग 50 वर्ष हुन्छ। त्यति बेला त हामी लगभग लगभग कति त हुँदैनौँ नै, धेरै त हुँदैनौँ। तर त्यति बेला यो कृतिको इतिहास हुनेछ र त्यति बेला यो विमोचन गरेको कुरा पनि हुनेछ, यो पुस्तकका कुरा पनि हुनेछन्। किनभने अब त्यति बेला जस्तो राज्यले कर्याप झ्याप पारेर लाँदैन, पुस्तक खाल्डो खनेर गाड्नु पर्दैन। त्यो खाल्डो खनेर गाडेको अनुभव रेवती सरहरूसँग छ। त्यो अनुभव अब हामीले सङ्घाल्नु पर्दैन, यो किताबलाई खाल्डो खनेर गाड्नु पर्दैन। जम्मा जम्मी चुलाचुली पत्रिकाको एक कपी, त्यो पनि गाता फाटिसकेको, रेवती सरले यहाँबाट भगाएर माथि विद्यार्थी हुन माथि भोरलेनी लगेर राख्नु भएको छ। एक कपी अहिले उहाँसँग छ। त्यो इतिहास हेर्नुहोस्, जम्मा जम्मी एक कपी उहाँसँग छ। चुलाचुली पत्रिकाको इतिहास त्यति हो, हामीले त्यसैबाट सबै कलेक्सन गरे हो। अब हामी मिक्लाजुङ साहित्य समाजले प्रकाशन गरेको साहित्य दर्पणको यो इतिहास यति राम्रो हुनेछ। यसका लागि मिक्लाजुङ साहित्य समाजले जे काम गर्दैछ यो अत्यन्तै सराहनीय छ, प्रशंसनीय छ। यति मात्रै होइन, मिक्लाजुङ साहित्य समाजको प्रशंसा भनौँ या उहाँहरूले गर्नुभएको कामको कुरा गरौँ, मोरङमा यति धेरै साहित्यिक संस्थाहरू छन्, झापामा पनि यति धेरै साहित्यिक संस्थाहरू छन्। मिक्लाजुङ साहित्य समाजले नै किन हिरा आकाशको बारेमा कार्यक्रम राख्छ, किन राख्छ? अनि मिक्लाजुङ साहित्य समाजले नै किन दाङ खालिङको बारेमा यहाँनिर विमर्श कार्यक्रम राख्छ? किन सुनसरीका साहित्यकार उपेन्द्र पागलको बारेमा किन मिक्लाजुङ साहित्य समाजले कार्यक्रम राख्छ? किन अन्त हुँदैन? बडो गम्भीर सवाल छैन यो? र हामीले अहिले यहाँ यसरी उभिरहँदाखेरि पूर्वमै यति बेला मिक्लाजुङ साहित्य समाजले चाहिँ साहित्यलाई लिडिङ गरिरहेको महसुस भएको छ, नेतृत्व गरिरहेको महसुस भएको छ र साहित्यको हब बनिरहेको महसुस भएको छ। यसका लागि चाहिँ मिक्लाजुङ साहित्य समाजलाई मुरी मुरी धन्यवाद। अब कुरा आउँछ, मलाई यति बेला एउटा याद बहुत आइराखेको छ। हामी यहाँ भएका मध्येमा थोरै थियौँ, हेमनजी पनि हुनुहुन्थ्यो अनि चोमु बहिनी हुनुहुन्थ्यो। 2075 सालमा पाखरीबास साहित्य उत्सव भएको थियो, हामी सबै सहभागी भएका थियौँ। त्यहाँ प्रमुख अतिथि आज हाम्रो अध्यक्ष जस्तै भएर त्यहाँ मेयर आउनुभएको थियो। उहाँको नाम चाहिँ बिर्सबहादुर राई रहेछ। उहाँलाई आफ्नो बिर्सबहादुर नामप्रति कति पनि लगाव थिएन, उहाँलाई आफ्नो नामै मन पर्दैन थियो क्या। उहाँलाई आफ्नो नाम चाहिँ रामबहादुर अर्थात् रामचन्द्र अर्थात् त्यस्तै कृष्णप्रसाद राख्न मन थियो क्या उहाँलाई चाहिँ। तर हजुरबुबाले बिर्सबहादुर राखिदिनु भएछ उहाँको। उहाँलाई आफ्नो नामप्रति पटक्कै लगाव छैन क्या, तर उहाँ मेयर हुनुहुन्थ्यो। तर उहाँलाई लगाव केमा थियो भने उहाँलाई साहित्यमा चाहिँ यति गहिरो लगाव रहेछ कि त्यहाँ भएका सबै साहित्यकारहरू उहाँले पहिल्यैदेखि चिने जस्तो व्यवहार गर्नुहुन्थ्यो क्या। अचम्मै लागेको, हामी त पहिलोचोटि गएका छौँ, मलाई भेट्दा पनि त्यस्तै अघिदेखि चिने जस्तो, अस्तिदेखि चिने जस्तो व्यवहार गर्नुहुन्छ सबैसँग। त्यो आत्मीयता कसरी त्यतिखेर छिटो सिर्जना भयो? उहाँको नाम मात्रै बिर्सबहादुर, तर उहाँ चाहिँ बिर्सिने, हामीले बिर्सिनै नमिल्ने मान्छे क्या उहाँ। त्यस्तै आज हामीले यो हाम्रो अध्यक्षज्यूलाई हाम्रो प्रशंसा होइन है, यो उहाँले अहिले बोल्नुहुनेछ, किनभने यो सुरुवात हो। मैले एउटा कुरा सकारात्मक सुनेको छु, मेयर साहब अध्यक्षज्यूले के भन्नुभएछ भने अब साहित्य समाजले यति मात्रै होइन, हामी केही प्रोपर्टिजको व्यवस्था गर्छौँ, जग्गाको व्यवस्था गर्छौँ, तपाईँहरू अग्रसर अगाडि आउनुहोस् र हामी केही व्यवस्था गरौँ, आफ्नै भवन बनाओस् साहित्य समाजले भन्ने सम्मको एउटा जो आँट दिनुभएको मैले जानकारी पाएको छु। मैले त्यो जानकारी पाउने बित्तिकै म एकदम सेल्युट छ उहाँलाई र उहाँको टिमलाई। र धेरै लामो कुरा भनिराख्दिनँ, पुस्तकमा 64 जनाका रचनाहरू छन्। मलाई एकदमै छोटो बोल्ने अनुमति थियो। यहाँनिर एक दुईवटा कुरा चाहिँ भन्नुपर्छ, जस्तो यो किताबको महत्ता के हो भन्नका लागि मैले योभन्दा अगाडि यही माटोबाट देशमा एउटा छुट्टै आन्दोलनको आँधी मचाउनु भएका जेबी टुहुरे लगायतका व्यक्तिहरूले उभिएर गीत गाएको मञ्च हो मधुमल्ला मिक्लाजुङ। र उहाँको एउटा स्मृति पुस्तक आएको छ योभन्दा अगाडि, जनबोलीका अविश्रान्ति गायक भनेर उहाँको बारेमा खेम नेपाली दाईहरूले निकाल्नु भएको छ, उहाँले नै सम्पादन गर्नु भएको छ। त्यहाँ पनि त्यो सिङ्गो उहाँको बारेमा आएको 400 पेजको पुस्तकमा पनि नसमेटिएको कुरा, खोज्न नसकेको कुरा यो पुस्तकले खोजेको छ। यहाँ के छ भने त्यति बेला मिक्लाजुङमा जेबी टुहुरेले यो मनोहर जनता माध्यमिक त्यति बेला त माध्यमिक विद्यालय भइसकेको थिएन होला, सायद प्रावि थियो। यहाँ अहिले सायद मिक्लाजुङ गाउँपालिकाको भवन भएको ठाउँमा त्यो स्कुल थियो त्यति बेला। त्यहाँनिर उहाँले पढाउनुहुन्थ्यो। त्यति बेला त्यहाँ पढाउँदाखेरि जेबी टुहुरेले राष्ट्रगान आफै लेखेर आफ्नो स्कुलमा गाउने राष्ट्रगान आफै बनाउनु भएर आफै गाउनुहुन्थ्यो र त्यहाँनिर विद्यार्थीहरूले उहाँले बनाउनु भएको राष्ट्रगान छुट्टै गाउनुहुन्थ्यो। राज्यले गाउने अन्त सबैतिर गाउने राष्ट्रगान मधुमल्लाको त्यो स्कुलले गाउँदैन थियो। त्यहाँका विद्यार्थीहरूले के गीत गाउनुहुन्थ्यो त त्यति बेला भने, हे आमा हाम्री नेपाल पवित्र हृदय गरेकी सुख र शान्ति ल्याउँछौँ यही माटो हामी छोएर भनेर उहाँले राष्ट्रगान बनाउनु भएको थियो। र त्यो राष्ट्रगान चाहिँ यहाँ गाइन्थ्यो। त्यो छुट्टै देशमा कहीँ पनि छुट्टै राष्ट्रगान गाइँदैन थियो, तर जेबी टुहुरेहरूले यहाँ राष्ट्रगान त्यसरी गाउनुहुन्थ्यो। भनेपछि यो पुस्तकले त्यो सम्मको खोज्ने हिम्मत गरेको छ, त्यो सम्मको गहिराईमा पुग्ने हिम्मत गरेको छ। र यस्ता कुराहरू यहाँ धेरै छन्। यहाँ यस विषय यो पुस्तकले समेट्न खोजेको, कोसिस गरेको साहित्यको इतिहास गगन योक्पाङ्देन आफैले लेख्नु भएको छ। जेबी टुहुरेको बारेमा रेवती सरले लेख्नु भएको छ, जो जेबी टुहुरेको विद्यार्थी हुनुहुँदो रहेछ, उहाँले पढाउनु भएको हुँदो रहेछ, उहाँले लेख्नु भएको छ। सन्तोष गौतमले मिक्लाजुङका साहित्यका बारेमा, के अरे मिक्लाजुङको पर्यटनको बारेमा लेख्नु भएको छ। त्यसै गरी यसमा लिपिका कुरा पनि छन्। अझ सुन्दर कुरा त यहाँनिर लिम्बू भाषामै, भाषाकै लिपिमै एउटा लेख छ।
तर म पढ्न चाहिँ जान्दिनँ। त्यो अझ पढ्न हामीलाई त्यो अझ अभ्यास छैन। भाषा लिपिहरू हाम्रा सम्पत्ति हुन्, संरक्षण हुनुपर्छ। र यो मिक्लाजुङले यो जे काम गरेको छ यो एकदम उदाहरणीय छ। धेरै कुरा बोल्दिनँ, बाँकी किताबले बोल्नेछ। तपाईँहरूले यो किताब यति भनेपछि पक्कै पनि लगेर घरमा एकचोटि त पढ्नुहुनेछ। तपाईँहरूका लागि अझ एउटा कुरा चाहिँ है, छुटाउनु नहुने एउटा कुरा चाहिँ, जसले मिक्लाजुङको बारेमा बुझ्न चाहन्छ, मिक्लाजुङ सबै घुम्नु पर्दैन, एक दिन लगाएर यो किताब पढ्यो भने पुरै मिक्लाजुङ घुमाइदिन्छ यो किताबले। यहाँको साहित्य, यहाँको सिर्जना, यहाँका मठ मन्दिरहरू, यहाँका झरनाहरू, यहाँका पर्यटकीय क्षेत्रहरू, यहाँका पहाडहरू, यहाँको तीन खालको वातावरणीय अवस्था, जस्तो माथि हिमाल पनि यही जिल्लामा छ, यही मिक्लाजुङमै छ, पहाड पनि यहीँ छ र तराई पनि यहीँ छ। हिउँदमा हिउँ पर्छ, तल हुस्सु लागिराखेको हुन्छ, अचम्म छैन, माथि हिउँ परिराखेको हुन्छ, यहाँ तल हुस्सु लागिराखेको हुन्छ। सम्भवतः त्यस्तो ठाउँ बिरलै होला, मिक्लाजुङ त्यस्तो ठाउँ छ। र यो किताबले ती सबै कुराको खोजी गरेको छ। अन्तमा म सधैँ सधैँ गाउँपालिकाका अध्यक्ष, वडाध्यक्षहरूलाई अगाडि राखेर यसरी बोल्न पाइँदैन। एउटा कुरा चाहिँ भन्नुपर्छ हामीले, मिक्लाजुङमा हामीले यसरी उभिएर रचना सुनाउन थालेको, यसरी बोल्न थालेको धेरै वर्ष भइसक्यो। 2066 सालमा दिपज्योति युवा क्लब, त्यति बेला दिपज्योति पत्रिका प्रकाशन हुन्थ्यो। मैले एउटा कुरा छुट्याएछु, मनोहर अघि मनोहर जनता स्कुलको कुरा गरेँ। मनोहर स्कुलले 2036 सालमा मनोहर अभिव्यक्ति भन्ने प्रकाशन गरेको रहेछ। त्यो दोस्रो कृति हो सायद, चुलाचुली पछिको। यो कुरा पनि यहाँ उल्लेख छ, यो सबै कुरा यहाँहरूले पाउनुहुनेछ। अब अन्तिममा यहाँहरू हुनुहुन्छ कार्य मिक्लाजुङ गाउँपालिकाका अग्रजहरू यहाँ हुनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ। तपाईँहरूले यसपालि सुरुवात गर्नुभयो, यो धेरै ठुलो कुरा हो। यो सुरुवात गर्नु नै ठुलो कुरा हो। धेरै ठाउँमा यो सुरुवातै भएको छैन र यति मात्रै काफी होइन। हामीले के चाहिँ सोच्नु भएन भने यहाँका जनताले पिउने पानीमा कर तिर्छन्, फेर्ने सासमा कर तिर्छन्, लाउने लुगामा कर तिर्छन्, लगाएको जुत्तामा कर तिर्छन्, खाने नुनमा कर तिर्छन्, चामलमा कर तिर्छन्। गाउँपालिका नगरपालिकाहरूले के गरिदिनु भएन, स्थानीय सरकारले के गरिदिनु भएन भने यसरी दिलो ज्यान दिएर आफ्नो गोजीको पैसा खर्च गरेर काम गरिरहेका साहित्य समाज यस्ता संस्थाहरूका लागि खर्च गर्दाखेरि तपाईँहरू ठाउँमा बस्नुभएका व्यक्तिहरूले आफ्नो गोजीको पैसा लगानी गर्दैछौँ भन्ने नसोचिदिनु होला कृपया। तपाईँहरूले यो हाम्रो लगानी हो, यो विकासको लगानी हो भन्ने बुझिदिनु होला। यदि त्यसो गर्नुभयो भने मिक्लाजुङ अहिले त त्यसै पनि एक प्रकारले साहित्यको हब बनेको छ, साहित्य सङ्गीत कलाको हब बनेको छ, यो स्थायी हब बन्ने छ भन्ने मैले विश्वास लिएको छु। धेरै लामो भइसक्यो, बोर हुनुभयो भने माफी चाहन्छु। मेरो कर्कश आवाज सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
धेरै धेरै धन्यवाद दाजुलाई यो महत्त्वपूर्ण मन्तव्यका लागि। हाम्रो मञ्चमा अतिथिहरूको आगमन भइ नै रहेको छ। आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा मिक्लाजुङ गाउँपालिकाका उपाध्यक्ष दिनेश पौडेलज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई म विशिष्ट अतिथिको रूपमा मञ्चमा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिक्लाजुङ वडा नम्बर 3बाट सन्तोष कुमार मगर उपस्थित हुनुहुन्छ, वडाध्यक्षज्यू, उहाँलाई पनि म मञ्चमा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि मैले अघि पनि उद्घोष गरिसकेका थिएँ, मिक्लाजुङ साहित्य समाजका पूर्व अध्यक्ष कमल मिश्रज्यूलाई रचना वाचनका लागि मञ्चमा अघि पनि एकचोटि उद्घोष गरेको हो। अबको पालोमा कमल मिश्र सर यतै हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई। रचना वाचनका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
म कविता पढ्छु, केही बोलिनँ। निकै गर्मी छ, गर्मीमा तपाईँहरू आइदिनु भयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद। बोलिनँ भन्दा पनि साहित्य दर्पण, मिक्लाजुङ साहित्य दर्पण पुस्तक निस्केको छ। यो साहित्य समाजका सम्पूर्ण साथीहरूलाई बधाई तथा शुभकामना भन्न चाहन्छु। पूर्व अध्यक्षको तर्फबाट धन्यवाद। मेरो कविता सोल्टिनी कान्छी, यो चाहिँ ऊ बेलाको कविता हो, त्यही कविता सुनाउँछु। फलैचाको तकमामा सदरमुकाम हुँदै तिर्साली मेला जाने बाटो तिल्केनेर उहिले उहिले तिम्रो नाम लेखेर बाघी हिँडेको म, तिमी फर्किँदा त्यही बाटो हुँदै फर्कन्छौ र देख्नेछौ आफ्नो नाम सोल्टिनी कान्छी। आजकल त इन्टरनेट र फेसबुकले विस्थापित गराइदिएको छ चिठी पत्रहरू। पोस्टकार्डमा लेखेर पठाउने शुभकामनाका सन्देशहरू विस्थापित गराइदिएको छ। उसै गरी स्टुडियोभित्र पसेर रिलवाला क्यामेराले ऊ बेला तिमीसँग खिचेका फोटोहरू, तथापि सोल्टिनी कान्छी तिमीलाई पठाएका चिठीहरू सम्झन्छु। लैजा चरी हावैसरी यो पत्रको जवाफ आउने गरी साह्रै माया लागेर आउँछ ती दिनहरूको। पञ्चमी बजार र 87 मेलाको त झनै कुरै नगरौँ, कति हो कति याद आउँछ। आजकल फेसबुक र इन्टरनेटको यो जमानामा सोल्टिनी कान्छी तिमीलाई नै खोजिरहेको छु हरेक दिन मेरो मोबाइलको स्क्रिनहरूमा कतै भेटिन्छौ कि भन्दै, तिम्रो फेसबुक आइडी कतै भेट्छु कि भन्दै, तिम्रो फेसबुक आइडी साँच्चै सोल्टिनी कान्छी कतै नाम त परिवर्तन गरेनौ? धन्यवाद।
फेसबुकमा नाम परिवर्तन गरेकी सोल्टिनी कान्छीलाई यहीँबाट सन्देश बाँड्नुभयो। धन्यवाद कमल मिश्र सरलाई। यस पछाडि प्रदीप योङाङज्यूलाई आफ्नो रचना वाचनका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। सबैजनामा नमस्कार, सेवारो। म प्रदीप योङाङको तर्फबाट। मेरो कविताको शीर्षक छ अस्तित्वका बिम्बहरू। कविताको शीर्षक अस्तित्वका बिम्बहरू। यो कविता भन्नुभन्दा अगाडि अलिकति पृष्ठभूमि भन्न मन लाग्यो कविताको बारेमा। एउटा रुख चाहिँ कहिलेकाहीँ त्यो रुख मात्रै हुँदैन, त्यो रुखसँग धेरै कुराहरू जोडेर आएको हुन्छ जस्तो लाग्छ। मैले त्यही पेरिफेरामा यो कविता लेखेको छु। कविताको शीर्षक अस्तित्वका बिम्बहरू। मेरो बुवा जन्मिएको हर्षले बोजूले रोप्नु भएथ्यो रे बरको बिरुवा। अङ्कहरू नचिन्ने मेरो बोजू त्यही बरको रुख नै बुवाको उमेर ठान्नुहुन्थ्यो पछि पछिसम्म। बुवा सुखिम हिँडेको साल बोजू खै के सम्झिएर त्यो बरको रुख हेरिरहनुहुन्थ्यो हर बिहान जसो हर साँझ जसो। पछिसम्म थियो त्यो बरको रुखमा खुर्पाले खोपेको मेरो बुवाको नाउँ प्लस आमाको नाउँ। सायद त्यही बरको रुखले नै सुनेको हुनुपर्छ बुवाको पहिलो प्रेम प्रसङ्ग। त्यसकै छहारीमा बसेर बुवाले कतिचोटि खिप्नुभयो होला ख्यालीका हरफहरू आमालाई सम्झिँदै सम्झिँदै। भाँडाकुटी खेल्दा खेल्दै त्यसकै फेदमा बाँच्न थालेको थियो एउटा ढुङ्गा मेरो ईश्वर भएर। हाँगाको कापमा चराका गुणहरू, गुणहरूमा बचेराहरू, बचेराका चिरबिर चिरबिर जीवनका लयहरू, हावासँगै बहेली खेलिरहने पातहरू, फेदमा छाउने शीतलता, त्यहीँनिर बुवाले बोजूको सम्झनामा बनाएको ढुङ्गे चौतारी, बोजूलाई सम्झेर खसिगएको दुई थोपा आँसु, बटुवाले बिसाएको थकानहरू, गाउँलेले फेरेको लामो लामो सुस्केराहरू। त्यो बरको रुख जति सम्झिन्छु उति लाग्छ स्मृतिहरूको अप्रमाणित सङ्ग्रहालय जस्तो, इतिहासहरूको अलिखित दस्तावेज जस्तो। मेरो बुवा जन्मिएको हर्षले बोजूले रोप्नु भएथ्यो रे बरको बिरुवा तल्लो बारीको डिलमा, जहाँ आजकल चौडा सडक छ, सडकमा हुइकिरहने गाडी छ, गाडीको कर्कश आवाज छ, कर्कश आवाजमा हतारोपन छ, तर छैन बरको रुख र त्यसमा बाँचेका अस्तित्वका सुन्दर बिम्बहरू। धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अबको पालोमा टङ्क राजवंशी सरलाई कविता अथवा रचना वाचनका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यस पछाडि कल्पना आचार्यज्यूलाई तयारी अवस्थामा रहिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजका उद्घोषको कार्यनिर्वाह गर्नुहुने आदरणीय दाजु र यहाँ ड्यासमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण आदरणीय दाजुहरूलाई मेरो नमस्कार र यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा मेरो तर्फबाट नमस्कार व्यक्त गर्दछु। म इटहरीबाट आज यहाँ कविता वाचन गर्न आइपुगेको छु। र हिजो 2081 साल असार 7 गतेको दिन मेरो जन्मदिन परेको थियो र त्यही जन्मदिनमा मेरो एउटा कविता फुरेको थियो र यो मैले कविता मेरो फेसबुक आइडीमा पनि हालेको थिएँ। आज म यो वाचन गर्न चाहन्छु। हिजो भर्खरै रचना गरेको कविता। मेरो कविताको शीर्षक छ मलाई जन्म दिएको दिन। वसन्तको ऋतु र ग्रीष्म ऋतुले प्रकृतिसँग वैशाखको भरपुर आनन्द लिइरहेको बेला, वसन्त ऋतु र ग्रीष्म ऋतुले प्रकृतिसँग वैशाखको भरपुर आनन्द लिइरहेको बेला, सुकेका झुकेका निमुटिएका झिमुटिएका बिरुवाहरूमा नवीन मुना पलाएको बेला, रुख हाँगा ढलेको वृक्षमा नयाँ पालुवा पलाएको बेला, नफुल्ने फुल पनि फुल्दछन् यति बेला, नफुल्ने फुल पनि फुल्दछन् यति बेला। मानव मृत शरीरमा जलले जल छर्के, मानव मृत शरीरमा अमृत जलले पुनः रामायणका लक्ष्मण जुरुक्क उठे झै, मानव मृत शरीरमा अमृत जलले पुनः रामायणका लक्ष्मणलाई जुरुक्क उठाए झै, खडेलाई चिर्दै वसन्त ऋतु र ग्रीष्म ऋतुले पुरै गाउँ हरियाली बनाए झै, मेरी आमाले पनि वसन्त ऋतु र ग्रीष्म ऋतुले झै नवीन फुल फुलाएको दिन हो आज। मेरी आमाले मलाई जन्म दिएको दिन हो आज। समाजको कुरीतिलाई बिस्कुन लगाउँदै 9 महिनासम्म अथक पीडा र यातनालाई क्षितिज पारी बिस्कुन लगाउँदै सहाराहीन अवस्थामा साहस बटुल्दै बुटुलेको दिन हो आज। मेरी आमाले मलाई जन्म दिएको दिन हो आज। मेरी आमाले मलाई जन्म दिएको दिन हो आज। बोक्न त मलाई नै बोकेकी थिइन् त्यति बेला, बोक्न त मलाई नै बोकेकी थिइन् त्यति बेला काखमा, मानौ मलाई होइन, मलाई बोकेकी होइन, बोकेकी थिइनन् त्यति बेला। दुःख र पीडाको जितलाई बोकेकी थिइन् त्यति बेला, दुःख र पीडाको जितलाई बोकेकी थिइन् त्यति बेला, सफलताको मितलाई बोकेकी थिइन् त्यति बेला। वर्षायाममा पानीको एक कोहरो, वर्षायाममा पानी एक कोहरो परेको बेला, हावा हुन्डोले घरको टाटी हल्लिएको बेला, वर्षायाममा पानीको एक कोहरो परेको बेला, हावा हुन्डोले टाटी हल्लाएको बेला, वर्षाको बेगले खरको छाना बेगले छेडेको बेला, वर्षाको बेगले खरको छानो छेडेको बेला, पानी झर्दै गर्दा यो मन रुन्थ्यो जताततै भाँडाकौडीहरू थापेको देख्दा, यो मन भित्रभित्रै रुन्थ्यो जताततै भाँडाकुँडीहरू थापेको देख्दा। सक्यो अब थोरै छ। पानीका थोपा पन्छाउँदै पीडा र अन्धकारलाई चिर्दै, पानीका थोपा पन्छाउँदै पीडा र अन्धकारलाई चिर्दै मुहार बिहानीको नौलो किरण फिजाएको दिन हो आज। मेरी आमाले खुसीको मुहान महसुस गर्दै मलाई जन्म दिएको दिन हो आज। मेरी आमाले खुसीको महसुस गर्दै मलाई जन्म दिएको दिन हो आज। धन्यवाद।
अबको पालोमा कल्पना आचार्यज्यूलाई आफ्नो रचना वाचनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। मसँग गजल छ, गजल सुनाउँछु। खोइ कसले सास हाल्छन्, खोइ कसले सास हाल्छन् तिमी आउँदा, मुर्दाहरू बोल्न थाल्छन् तिमी आउँदा। कोही दिन्छन् गुलाब, कोही दिन्छन् गुलाब, कोही दिन्छन् मुटु, कोही दिन्छन् गुलाब, कोही दिन्छन् मुटु, कोही जुन तारा खसाल्छन् तिमी आउँदा। जन्मिन्छन् बाली सुग्रीव जन्मिन्छन्, जन्मिन्छन् बाली सुग्रीव जन्मिन्छन्, अनि पहाड उचाल्छन् तिमी आउँदा। पागल हुन्छन् कि, पागल हुन्छन् कि घाइते हुन्छन् मान्छेहरू, पागल हुन्छन् कि घाइते हुन्छन् मान्छेहरू, अरे आगैमा आम फाल्छन् तिमी आउँदा। अन्तिम शेरमा छु म। वर्षक नआउनु, वर्षक नआउनु, यो बस्तीमा नआउनु, वर्षक नआउनु, यो बस्तीमा नआउनु, घरबारेहरू मन बराल्छन् तिमी आउँदा। खोइ कसले सास हाल्छन् तिमी आउँदा, मुर्दाहरू बोल्न थाल्छन् तिमी आउँदा। हवस्, धन्यवाद।
अबको पालोमा हामी हाम्रा अतिथिज्यूहरूको केही भनाइहरू, मन्तव्यहरू सुन्नेछौँ। हामीले आयोजकको तर्फबाट क्षमा याचना गर्नुपर्ने बेला भएको छ। हामी समयको पाबन्दीमा छौँ। अतिथि सबैजनाको मन्तव्य, शुभकामना सुन्ने हामीलाई रहर हुँदाहुँदै पनि हामीलाई समयको चाप छ। त्यसैले मिक्लाजुङ वडा नम्बर 1 देखि 9 सम्मका वडाध्यक्षज्यूहरूलाई हामीले आमन्त्रण गरेका हौँ। धेरैजना उपस्थित भइराख्नु भएको छ। तथापि हामीले सबैजनालाई समय उपलब्ध गराउन कठिनाइ भएकोले क्षमा प्रार्थी भन्दै प्रतिनिधिमूलक रूपमा वडाध्यक्षज्यूहरूको तर्फबाट एकजना वडाध्यक्षज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि हामीले अनुरोध गर्ने निर्णय गरेका छौँ। यसका लागि हामी क्षमा प्रार्थी छौँ। र प्रतिनिधिमूलक रूपमा भन्दै गर्दाखेरि 9वटा वार्डका वडाध्यक्षहरूको तर्फबाट आफ्नो छोटो मन्तव्य राखिदिनका लागि मिक्लाजुङ वडा नम्बर 1 का वडाध्यक्ष पर्वत राईज्यूलाई म आफ्नो छोटो मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दैछु। र यस पछाडि हामी कवि यज्ञ परिश्रमीज्यूको रचना सुन्नेछौँ।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, साहित्यिक कार्यक्रम मिक्लाजुङ साहित्य दर्पण विमोचन कार्यक्रम आयोजना गरेर हामीलाई पनि निम्तो गरेर आफ्ना भनाइहरू राख्ने मौका दिनुभएकोमा म मिक्लाजुङ साहित्य समाजप्रति आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि मिक्लाजुङ गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथि उपाध्यक्षज्यू लगायत सम्पूर्ण कविज्यूहरू, वडाध्यक्षज्यूहरू, साथै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीज्यूहरू, साहित्य शब्दहरूको रचना, शब्दहरूको माला उनेर अत्यन्तै रोचक ढङ्गबाट व्यङ्ग्य गर्ने र मनोरञ्जन दिने मात्रै नभएर एउटा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू उठान गर्ने एउटा माध्यम पनि हो। साहित्य जति सुन उति सुनौ सुन्नु लाग्ने। हामी जनप्रतिनिधिहरू यो साहित्यिक कार्यक्रममा खास सहभागिता हुने मौका पनि हुँदैन, आज मौका भयो, अत्यन्तै आनन्द, अत्यन्तै खुसी लागिरहेको छ। मिक्लाजुङ साहित्यिक समाजले समग्र मिक्लाजुङको सरसर्ती यो किताबलाई हेर्दाखेरि समग्र मिक्लाजुङको एउटा परिचयलाई अटाएको पाइयो। हाम्रा कविज्यूहरूले कविता वाचन सँगसँगै यो मिक्लाजुङको परिचय र मिक्लाजुङको भौगोलिक अवस्था साथै मिक्लाजुङको यो सामाजिक अवस्थाको बारेमा र राजनीतिक अवस्थाको बारेमा निकै चर्चा गर्नुभयो। हाम्रो कवि हेमन यात्रीज्यू मिक्लाजुङकै कवि हुनुहुन्छ, उहाँले त निकै मजाले चाहिँ मिक्लाजुङको बारेमा व्याख्या पनि गर्नुभयो। त्यसमा मैले ठ्याक्कै नाम चाहिँ मलाई याद भएन, एकजना कविजी हुनुहुन्छ, उहाँ निकै राम्रो गरी दिनुभयो, प्रवचनै दिनुभयो, अत्यन्तै रमाइलो खुसी लाग्यो। यो कार्यक्रमले अत्यन्तै मिक्लाजुङका लागि एउटा महत्त्व राख्ने कार्यक्रमको रूपमा मैले महसुस गरेको छु। यो कार्यक्रमबाट मिक्लाजुङमा साहित्यको एउटा उठान मात्रै भएको छैन, यो सुरुवात, यो लामो इतिहास बोकेर यहाँसम्म आइपुगे तापनि आज यहाँ एउटा चाहिँ मिक्लाजुङको साहित्य सम्बन्धी एउटा पुस्तक विमोचन भएको छ। यो पुस्तकले हाम्रो मिक्लाजुङलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा पनि परिचित गराउन सफल हुने मैले अपेक्षा लिएको छु। साथै यो कार्यक्रमको सफलताको कामना गर्दै आयोजक सम्पूर्ण मिक्लाजुङ साहित्य समाजप्रति आभार प्रकट गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएकोमा, उपस्थित भएर अत्यन्तै मिठा मिठा कविताहरू सुनाइदिनु भएकोमा म सम्पूर्ण कविवरज्यूहरू, कवयित्रीज्यूहरूप्रति म आभार प्रकट गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आजको कार्यक्रमका विशिष्ट अतिथि मिक्लाजुङ गाउँपालिकाका उपाध्यक्षज्यू दिनेश पौडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सत्य बोलेर के गर्नु, असत्यको जित भएपछि, नबोलेर के गर्नु, बोल्नेको बोल चलेपछि, डराएर के गर्नु, डराउन नपाएपछि।
आँट हिम्मत त गर्नु पर्यो विश्वास र साहस भएपछि। धन्यवाद। यस मिक्लाजुङ साहित्य समाजको यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मिक्लाजुङ गाउँपालिकाका अध्यक्षज्यू, यहाँ उपस्थित वडाध्यक्षज्यूहरू र यहाँ सहभागी सम्पूर्ण साहित्यलाई प्रेम गर्ने यस साहित्य समाजको आमन्त्रणमा आइदिनु हुने सम्पूर्ण साहित्य प्रेमी महानुभावहरू सबैमा म मिक्लाजुङ गाउँपालिकाको उपाध्यक्षको तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। स्वीकार दिनुहोला। आज मिक्लाजुङ साहित्य दर्पणको यो अनावरण कार्यक्रम, यो पुस्तक अनावरण कार्यक्रममा यहाँ छोटो समयको लागि बोलाउनु भयो, म ढिलो आएँ, त्यसका लागि पहिला माफी चाहन्छु। आज हामी साहित्य क्षेत्रमा, गीत सङ्गीतका क्षेत्रमा मिक्लाजुङ गाउँपालिका धेरै अगाडि छ, तर हाम्रा गतिविधिहरू पछाडि छन्, हामीले स्वीकार्नुपर्छ। म यहाँ देखिरहेको छु हाम्रो हेमन्त यात्रीलाई, त्यस सँगसँगै हाम्रो अग्रज आदरणीय सङ्गीतकार विशाल राई यहीँ हुनुहुन्छ। हाम्रै यही पालिकाबाट यो नेपालमै साङ्गीतिक यात्रामा उदयमान कलाकारहरू हामीसँग हुनुहुन्छ। हामी सबै कुराले सुसूचित छौँ साङ्गीतिक क्षेत्रमा, साहित्यको क्षेत्रमा। भर्खरै भएका दुईटा साहित्यका कम्पिटिसनमा हाम्रो पालिकाबाट दमदार प्रस्तुतिका साथ सहभागी भएर एउटा दुईजनै म यहाँ देखिरहेको छु। एउटा त हाम्रो यो साहित्य समाजको अध्यक्ष हुनुहुन्छ हाम्रो आदरणीय गगन योक्पाङ्देन, र भर्खरै एउटा प्रतियोगितामा भाग लिएर हाम्रो बुङछेन राई यहीँ देखिरहेको छु। म उहाँहरूलाई पहिलो कुरा हार्दिक हार्दिक नमन गर्न चाहन्छु। हामी प्राकृतिक, साङ्गीतिक सब क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा अगाडि छौँ, तर हामीले अलिकति ओझेलमा रहेको साहित्यको कुरालाई अब हामी बढाइरहेका छौँ। आज यो साहित्य दर्पण लोकार्पण भइसकेपछि अब हाम्रा गतिविधिहरू अगाडि बढ्छन्। सक्रियताका साथ हाम्रो यस मिक्लाजुङ साहित्य समाज लाग्नुभएको छ। यसलाई अनवरत रूपमा अगाडि लिएर जानुहुन पनि म हार्दिक अनुरोध गर्दछु। र यसले आज साहित्यलाई, पुस्तकलाई, हाम्रो रीतिरिवाजलाई ढाल्दै मान्छे कम्तीमा केही न केही रूपमा व्यस्त बन्यो भने आजको भयावह परिस्थितिको समाज, कुलतको समाजलाई केही न केही धेरै ठुलो, केही न केही त के धेरै ठुलो टेवा दिन सकिन्छ। जति नाम चलेका छन्, आजभन्दा अघि पुस्तक म आउँदै गर्दा भन्दै हुनुहुन्थ्यो, अबको 100 वर्ष पछाडि पनि हामीले हाम्रो मिक्लाजुङको स्रष्टालाई हामीभन्दा पछिल्लो पिँढीले पनि बिर्सने छैन, हामीलाई त बिर्सिने तर यो साहित्य मैले आफूले बुझेसम्म युगौँ युगसम्म नमर्ने चिज भएको कारणले यसको संरक्षण, सम्वर्धन र विकासमा हामी सबै लागौँ भन्ने यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै, निकै समय भइसके जस्तो छ कार्यक्रममा, अरू पनि धेरै छन्। आज हाम्रो सुरुवात हो। आज साहित्य समाजको कार्यक्रममा आएर दुई शब्द राख्न पाएकोमा धेरै धेरै खुसी व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
फेरि रचना वाचनका लागि रुद्र प्रभातज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु आफ्नो रचना वाचनका लागि र यस पछाडि हामी आजको कार्यक्रमका प्रमुख अतिथिज्यूको मन्तव्य सुन्नेछौँ।
धन्यवाद उद्घोषक मित्र। म सम्बोधन भन्दा पनि आफ्नो रचनातिर लाग्ने कोसिस गरेँ, तथापि भन्नै पर्ने भएको छ। आज मैले धेरैवटा कार्यक्रमहरूमा सहभागिता जनाउँदै गर्दा आज जस्तो यो वडाध्यक्षहरू, यति धेरै वडाध्यक्ष, उपाध्यक्ष, अध्यक्ष सहितको कार्यक्रम चाहिँ आज सहभागी हुने अवसर पाएको छु। त्यसका लागि वडाध्यक्षज्यूहरूलाई, उपाध्यक्षज्यू, अध्यक्षज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु र पक्कै पनि अब यो मिक्लाजुङ साहित्य समाजले राम्रो अभिभावकत्व पाएको छ र आगामी दिनमा अझ धेरै उचाइका कार्यक्रमहरू सम्पन्न गर्न सक्नेछ भन्ने शुभकामना व्यक्त गर्दै म एउटा गजल वाचन गर्ने अनुमति चाहन्छु। म फुल्छु सधैँ नै गुलाबी अधरमा, म फुल्छु सधैँ नै गुलाबी अधरमा, देखिरहँ भनेर ती तिम्रा नजरमा, म फुल्छु सधैँ नै गुलाबी अधरमा। प्रेमले भिजेर भिजेर निथ्रुक्क, प्रेमले भिजेर भिजेर निथ्रुक्क, प्रेम नै देख्दछु शराबी जहरमा, म फुल्छु सधैँ नै गुलाबी अधरमा, देखिरहँ भनेर ती तिम्रा नजरमा। रमाउन फुलका रङ्गीन सहरमा, रमाउन फुलका रङ्गीन सहरमा, फुलाउँछु उजाड उजाड बगरमा, म फुल्छु सधैँ नै गुलाबी अधरमा, देखिरहँ भनेर ती तिम्रा नजरमा। उद्यान बनाउँछु म आफ्नै नामको, उद्यान बनाउँछु म आफ्नै नामको, भुलाउन तिमीलाई एकान्त सफरमा, म फुल्छु सधैँ नै गुलाबी अधरमा, देखिरहँ भनेर ती तिम्रा नजरमा। धन्यवाद।
आजको कार्यक्रमका प्रमुख अतिथिज्यू मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष बबी कुमार राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आज यो मिक्लाजुङ साहित्य दर्पण विमोचन समारोहलाई अध्यक्षता गर्नुभएका हाम्रो प्यारो भाइ गगन योक्पाङ्देन भाइ, साथै ड्यासमा आसन सम्पूर्ण अतिथिगणहरू र आज यहाँ टाढो टाढोबाट आउनुभएका हाम्रा कविज्यूहरू लगायत सम्पूर्ण यहाँ आज उपस्थित हुने सम्पूर्ण भाइ बहिनी सबैजना मैले मान्नुपर्ने मान्यजन सबैलाई एकमुष्टमा नमस्कार भन्न चाहन्छु। आज अत्यन्तै मलाई खुसी पनि लागेको छ, किनकि यो अघि हाम्रो यहाँ कृष्ण उदासी सरले भनिसक्नु भएको छ, यो पहिलोचोटि पनि हो मेरो पनि, किनकि अस्ति पनि आउनु त अब कतिपय कार्यक्रम व्यस्तताले गर्दाखेरि आउनु आफ्नो बाध्यताको बावजुद पनि आउनु नपाएको कारण त्यसको लागि म क्षमा याचना चाहन्छु। किनकि साहित्यप्रति मलाई त्यति वृष्ण होइन, मलाई पनि मन त लाग्छ, तर पनि कतिपय कुराहरूले आफ्नो व्यस्तताले गर्दा कतिपय कार्यक्रमहरूले जुधेको कारणले गर्दा पनि आउनु नपाएको मात्रै हो। र सर्वप्रथम त म हाम्रो मिक्लाजुङ, हाम्रो यो साहित्य र स्रष्टाहरूको चाहिँ एकदमै उर्वर भूमि हो, किनकि हाम्रो मिक्लाजुङमा अहिले पनि धेरै यहाँ उदाहरण आइसकेको छ। हाम्रो विशाल राई, हाम्रो हेमन्त यात्री लगायत हाम्रो युवा अहिले भर्खरै नेपाल त के विदेश देश विदेशमा आएको खेती कमाएको हाम्रो गगन भाइ, त्यस्तै हाम्रो अहिले हाम्रो भर्खर मात्रै यहाँ भर्खर अस्ति कवि हाम्रो उयसमा पोइन्ट आइडलमा भर्खर मात्रै हाम्रा भएका हाम्रो भाइ बुङछेन राई भाइ लगायत सम्पूर्ण हाम्रो यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ। र आज यो किताबमा पनि त्यस्ता खालका हाम्रो सबैजना अघि यहाँ भनि पनि सक्नुभएको छ, यो किताबमा धेरै स्रष्टा व्यक्तिहरू हामीले सम्मान गर्नुपर्ने व्यक्तिहरूको लेखहरू अत्यन्तै महत्त्वपूर्ण लेखहरू पनि हाम्रा धेरैजनाको 60-65 जनाको लेखहरू पनि छ। त्यो लेखहरू हेर्दाखेरि पनि हाम्रो मिक्लाजुङ चाहिँ साँच्चीकै एउटा यो साहित्य यो सङ्गीत प्रेमीहरूको सबैको लागि चाहिँ एउटा उर्वर भूमि हो र साहित्यको लागि र हामी यसलाई, किनकि हामीले यो मिक्लाजुङमा पहिलाको मधुमल्लालाई साँच्ची मैले बारम्बार भन्ने पनि गरेको छु र आज पनि भन्न चाहन्छु, किनकि हामीले यो मधुमल्ला अहिले मिक्लाजुङमा भइरहेको लेखनाथ पुस्तकालय वाचनालय जुन भन्न चिनिन्छ त्यो वाचनालयलाई हामी सबैले माया गर्नुपर्छ। त्यसको हामी जन्मनुभन्दा पहिला जन्मेको 2026 सालमा जन्मेको त्यो एउटा पुस्तकालय पनि हो र त्यो पुस्तकालय र यो साहित्य समाजको चाहिँ एउटा टाइप गरेर केही कार्यक्रमहरू गरिराख्नु भएको छ र आउँदो दिनहरूमा पनि यसरी नै एउटा जोइन्ट रूपमा कार्यक्रम अगाडि बढाओस् र त्यो दुईटा र संस्थालाई हामीले मिक्लाजुङमा एउटा यो मिक्लाजुङ साहित्य समाज र यो लेखनाथ पुस्तकालयलाई चाहिँ एउटा नेपालको एउटा नमुनाको रूपमा नेपालमा पहिचान गराउने गरेको एउटा अगाडि बढाउँ भन्ने पनि मैले सबैलाई म आग्रह गर्न चाहेँ। मैले धेरै अगाडिबाट जब हामी प्रतिनिधित्व गरेर यहाँ आइसकेपछि पहिलो चरणमा मैले यहाँ भनि पनि सकेको थिएँ, त्यो वाचनालयलाई केही गरौँ र वाचनालयलाई केही बनाऊँ, एउटा यो हाम्रो इतिहास हो, एउटा हामीले यसलाई गर्नुपर्छ। एउटा हाम्रो यो हामीले मात्रै नभएर सिङ्गो नेपाल देश विदेशले पनि देखेको एउटा चिज हो र यसलाई चाहिँ के गरौँ भनेर र यो त्यही सँगसँगै मिक्लाजुङ साहित्य समाजलाई पनि मैले अघि पनि यहाँ कुरा गरिसक्नु भएको छ, यसलाई पनि केही एउटा गरौँ, यसको पनि आफ्नै एउटा अफिस होस्, यसको पनि आफ्नै भवन होस् र यहाँ भएका आफ्ना लेखहरूलाई हामीले यहाँदेखि एउटा सुरुवात गरेर देश विदेशसम्म पनि यसले चाहिँ भोलिको दिनमा सबैले मिक्लाजुङमा चाहिँ अहो यस्तो खालको चाहिँ एउटा स्रष्टा व्यक्तित्व रहेछ र मिक्लाजुङमा चाहिँ यस्तो खालको एउटा समाज रहेछ भनेको लागि चाहिँ सबैले एउटा यो चाहिँ एउटा पहिचानको रूपमा बनोस् भन्ने पनि म सबैजनालाई म कामना गर्न चाहन्छु। र यो मिक्लाजुङ साहित्य समाजले एउटा नयाँ रूप आज जुन आज कार्यक्रम गरेको छ र जुन आज यो पहिलो चरणको आज साहित्य दर्पण जुन आज विमोचन कार्यक्रम गरेको छ र यसमा जति पनि हाम्रो मिक्लाजुङको एउटा परिवेश अघि यहाँ धेरै कुराहरू आइसक्नु भएको छ, अघि हाम्रो कृष्ण सरले पनि भनिसक्नु भएको छ। हाम्रो यो सबैजना मिक्लाजुङका आम सबैजना दाजुभाइ सबैलाई म यहीँ एउटा कार्यक्रमबाट म आह्वान गर्न पनि चाहन्छु, यो पुस्तक चाहिँ सबैजनाले पढी पनि दिनुहोला र पुस्तक एउटा बिक्री पनि कति हाम्रो राखेजीलाई खरिद गरेर पढिदिनु होला र एउटै खरिद गर्दै गर्दाखेरि कम्तीमा हामीले एउटा यो साहित्य समाज मिक्लाजुङ साहित्य समाजलाई पनि एउटा त्यसलाई केही न केही एउटा केही सहयोग पुग्नेछ भने पनि म सबैलाई यहीँबाट अपिल पनि गर्न चाहन्छु। र यसले एउटा सिङ्गो मिक्लाजुङको साहित्य समाजको मात्रै नभएर मिक्लाजुङको एउटा इतिहासलाई पनि एउटा पहिचानको रूपमा यसले अगाडि बढाएको छ र यसले हामीलाई भोलिको दिनमा कम्तीमा मिक्लाजुङवासीले एउटा गर्व गर्ने एउटा महसुस गर्ने खालको एउटा हामीले एउटा मिक्लाजुङ दर्पण आज जुन उहाँहरूले एउटा मिक्लाजुङ साहित्य समाजले गरेको छ, यो उहाँहरूले विमोचन गर्दै गए यो किताब निकाल्दै गर्दाखेरि यो मिक्लाजुङ साहित्य समाजलाई म पालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अन्तमा हामीले यो साहित्य समाजलाई हामीले नजिकबाट सबैजनाले माया गरौँ र अहिले कार्यक्रमहरू अब बनाउने कुराहरूमा पनि सामूहिक रूपमा सबैलाई समेटेर र कतिपय कुराहरू हामीले लेख्ने कुराहरूमा पनि होला, कतिजनाले तपाईँहरू अलिकति हाई लेभलको होला, कोही लो लेभलको, तर तपाईँहरू सबैजनाले कसैले कसैलाई डोमिनेट नगरिकन, कसैले म म नगरेर कम्तीमा मैले पनि म अलिकति म सिनियर हो, म जुनियर हो, म अलिकति ठुलो हो भन्ने कुरोमा सबैजनाले घमण्ड नगरिकन हामी सबैजना मिक्लाजुङको हो, हामी सबैलाई मिक्लाजुङको माया छ, हामी सबैले मिक्लाजुङको लागि चाहिँ केही न केही गर्नुपर्छ र यहीँ चाहिँ साहित्य समाजको लागि चाहिँ एउटा पहिचान बनाउनुपर्छ भन्ने सबैजना यो साहित्यमा जति पनि रुचि हुनुहुन्छ र साहित्यप्रति सबैजनाले जति पनि अग्रज हुनुहुन्छ र अहिले नयाँ खालको भाइहरू सबैलाई पनि म आह्वान गर्न चाहन्छु। हामीले यहाँ कतिपय मैले अस्ति पनि यहाँ भन्दै पनि जति पनि अलिकति पेचिलो पनि होला र हामीले गर्दै गरेको जस्तै यहाँ हाम्रा अघि पनि मैले भने जस्तै विशाल राईहरू जस्तो, हेमन यात्रीहरू जस्तो, गगन भाइहरू जस्तो पनि छ भने जस्तै हामी तलको जस्तै अहिले रुद्र धुलोहरू जस्तो पनि अहिले यहाँ हाम्रो हुनुहुन्छ, उहाँहरू पनि एउटा किनकि उहाँहरूलाई पनि हामीले पहिचान गराएर अगाडि बढाउनु छ। हाम्रो बुङसेन भाइहरू नयाँ नयाँ आउँदै गरेको बुङसेन भाइहरूलाई पनि अगाडि बढाउनु छ। त्यही कारणले गर्दा सबैले हातेमालो गराएर अगाडि बढाएर यो मिक्लाजुङ साहित्य समाजलाई चाहिँ कम्तीमा नेपालको एउटा पहिचानको रूपमा अगाडि बढाउनु हुन पनि सबैलाई म आह्वान गर्दै र त्यसको लागि सहयोग गर्ने कुरामा मिक्लाजुङ गाउँपालिकाको तर्फबाट प्रतिबद्धता गर्दै यो कार्यक्रमको सफलताको कामनासहित मेरो भनाइ यहाँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ मिक्लाजुङ साहित्य समाजको तर्फबाट। यहाँहरूको साथ सहयोग हाम्रो साहित्य समाजको जीवनको स्रोत बनिरहेको छ। यहाँहरूको साथ सहयोगबाट नै हामी अगाडि बढ्नेछौँ। अबको पालोमा रचना सुन्नेछौँ हामी। दिदी आचार्य प्रभाको रचना सुन्नेछौँ। दिदीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु आफ्नो रचना लिएर।
म अन्य कुरा केही नबोली आफ्नो रचना वाचन गर्न चाहन्छु। मैले आज मधुमल्लाका भनौँ न पुराना वरिष्ठ सङ्गीतकार दाजु विशाल राईलाई यहाँ भेटेँ, किनभने उहाँ सङ्गीतको एकदमै धुरन्धर हुनुहुन्छ, यो क्षेत्रको पुरानो। उहाँको उपस्थितिमा मलाई एउटा गीत वाचन गर्न मन लाग्यो। हुन त मैले धेरै मेरा गीतहरू धेरै रेकर्डिङ भए, 100-150 वटा, त्यसमध्येमा मेरो एउटा गीतले मलाई गीतकारमा परिचित गरायो। पाएँ मैले तिम्रो चिठी प्रेमको निशानी, पढेँ मैले तिम्रो शब्द मुटुको कहानी। सायद विशाल दाइले सुन्नुभएको होला यो गीत रेकर्डिङ भएको पवित्र सुब्बाको आवाजमा र निहु बज्राचार्यको सङ्गीतमा आजभन्दा 28 वर्ष अगाडिको यो गीत हो। अब म विशाल दाईलाई समर्पित गर्दै यो गीत वाचन गर्न चाहन्छु। रोइरहेछु एक्लो बनी मरुभूमिको रेतमा, रोइरहेछु एक्लो बनी मरुभूमिको रेतमा, मेरी उनी एक्लै होलिन् बाँझो त्यो खेतमा, रोइरहेछु एक्लो बनी मरुभूमिको रेतमा। सङ्गीतकार दाजुले सायद यो गीतको चाहिँ अब सङ्गीतमा लय मिल्छ मिल्दैन बुझ्दै हुनुहुन्छ होला। लह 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 बाली झुल्दा रमाउँदै गाउँथ्यौँ, लह लह बाली झुल्दा रमाउँदै गाउँथ्यौँ, बिहानीको शीतसँगै मुस्कान बनी छाउँथ्यौँ, रोइरहेछु एक्लो बनी मरुभूमिको रेतमा, मेरी उनी एक्लै होलिन् बाँझो त्यो खेतमा, टोलाइरहेछु अन्जान बनी नौलो परदेशमा, मेरी उनी रुँदै होलिन् एक्लै घर देशमा, मिरमिरेमा गीत गाउँदै खेतबारी धाउँथ्यौँ, मिरमिरेमा गीत गाउँदै खेतबारी धाउँथ्यौँ, गोधुलीमा बास बस्न घर फर्की आउँथ्यौँ, अल्झिरहेछु दुःखी बनी बिरानो यो ठाउँमा, मेरी उनी कस्ती होलिन् विकट त्यो गाउँमा। यो गीतको भाव त यहाँले पक्कै बुझ्नुभयो होला। परदेशमा परदेशिएका हरेक युवाहरूको, विवाहित युवाहरूको यो एउटा भावनालाई मैले समेटेर गीत बनाएँ। धन्यवाद।
कवि बोङछेन राईलाई आफ्नो रचना वाचनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कवि बोङछेन राई।
मेरो कविताको शीर्षक छ विजेता चिहान। पृथ्वीले पछारेको समयमा टेकेको एउटा पैतालाको डोप। पृथ्वीले पछारेको समयमा टेकेको एउटा पैतालाको डोप धुलाम्मे हावामा हुरुरुरु उडी जाँदैछ चित्र बनेर। अब ऊ असिना बन्ने अरे, चट्टान बन्ने अरे, सरगमको पगरी गुथेर सूरदासको गीत पो बन्ने अरे। अब ऊ असिना बन्ने अरे, चट्टान बन्ने अरे, सरगमको पगरी गुथेर सूरदासको गीत पो बन्ने अरे। खै कहाँ बरालिँदै होला कुन्नी आजकल त्यो श्रवण कुमार, खै कहाँ बरालिँदै होला कुन्नी आजकल त्यो श्रवण कुमार, जो पुस्तान्तरण भएको सपनाको झोली बोकेर सहरको गल्ली गल्लीमा भौतारिरहेको छ। थाकेर थला नपरेको भए त, थाकेर थला नपरेको भए त केलाउँदो होला ऊ पनि आफ्नै रहरहरू, फुलाउँदो होला आफ्नै ऋतुहरू। तर अङ्गारको रापले रापिँदै तुसारोको लहरामा बेरिँदै ऊ आइपुग्ला एक दिन उसले छोडेको डोपहरू फेरि पहिलाउँदै पहिलाउँदै ढुङ्गे गढीछेउ। त्यो बेला तिमी शङ्ख बजाउनु, तरबार नचाउनु अनि बताइदिनु। त्यो बेला तिमी शङ्ख बजाउनु, तरबार नचाउनु अनि बताइदिनु उसको बाँकी लडाइँमा ऊ पहिल्यै विजेता बनिसक्यो भनेर। धन्यवाद।
अब कार्यक्रमलाई समापन गरिदिनका लागि मिक्लाजुङ साहित्य समाजका अध्यक्ष गगन योक्पाङ्देनलाई आफ्नो समापन मन्तव्य राखिदिन अनुरोध गर्दै आगामी दिनमा फेरि अर्को कार्यक्रममा भेट हुने अपेक्षा गर्दै म चन्द्र नेपाली यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्, नमस्कार।
उपस्थित सम्पूर्णमा नमस्कार। आजको यस कार्यक्रमका अतिथि, प्रमुख अतिथिज्यू हामी माझबाट बिदा भएर गइसक्नु भएको छ। मैले कसरी सम्बोधन गरौँ? कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू लगायत हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण कवि, लेखक, स्रष्टा, सर्जकहरूमा धेरै धेरै धन्यवाद। हामीले निकै प्रयत्न गरेर यस साहित्य मिक्लाजुङ साहित्य दर्पण कृतिलाई प्रकाशन गरेका छौँ। यस कृति प्रकाशन गर्नका लागि जसले आफ्नो ठाउँबाट सहयोग गर्नुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र विशेष त मिक्लाजुङ गाउँपालिकालाई म यो मञ्चबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि स्थानीय सरकारबाट हामीलाई साहित्य समाजलाई यो किसिमको साथ सहयोग हुनेछ भन्ने अपेक्षा राख्दै पुनः यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्ते। कार्यक्रम सकिएको घोषणा पनि यही गर्दछु। धन्यवाद।